रेडी? ल, welcome back guys to another episode हाम्रो नर्स अफ पडकास्टकोमा। अनि आज हामीसँग हुनुहुन्छ छोन्डु दाई and we are in Lali Guras, आजको भेन्यू स्पोन्सर। अनि दाई, कस्तो हुनुहुन्छ?
ठिकै, राम्रै।
तपाईँलाई अर्काको देशमा आएर होइन, आफ्नो आफ्नो रेस्टुरेन्ट भन्दा कस्तो कस्तो फिल हुन्छ तपाईँलाई?
एकदम के भन्छ, रमाइलो। सोचेको थिएन यस्तो, के भन्छ, म यस्तो रेस्टुरेन्ट खोल्छु भने मेरो केही प्लानिङ थिएन। अनि एउटा टाइम थियो, यता बसेर म यही रेस्टुरेन्टमा हामी प्याटियोमा चुरोट तान्न मिल्थ्यो, यहीँ बसेर म चुरोट तानेर बस्थ्यो। अनि लाइभ मान्छेहरू अरू गाएको देखेर म रमाउँथेँ। यस्तो टाइम थियो, अब यस्तो खोल्छ, यहीँ खोल्छ भनेर थिएन। अनि मेन त्यही हो, मेरो वाइफ, उहाँले गर्दा हो, उहाँ खाना राम्रो बनाउँछ। अनि म चाहिँ अलिक म्युजिकमा इन्ट्रेस्ट भएर अनि मेरो पार्टनर पेम्बा शेर्पा र उहाँको टिमले पुरा डेकोरेसन गरे। अब हामी यतिसम्म पुग्यो, सबै टिमवर्क गरेर हो।
त्यही आफ्नो भन्दा एउटा म स्टोरी तपाईँलाई भन्न चाहन्छु होइन। सो यो चाहिँ अब हामीले सुनेको मान्छे हो, तर नाम चाहिँ नभनौँ होइन। जे होस्, उसको चाहिँ फ्यामिली थियो क्या, ऊ बुढा बुढी अनि छोरा होइन। अनि एक दिन चाहिँ के भनेछ बुढाले चाहिँ छोरालाई, छोरा म काम जाँदैछु होइन। अनि छोरालाई भनेछ कि त जसो जसो गरेर $5 कमाएर लिएर आइज भनेर भनेछ क्या छोरालाई। छोरा अनि सक भएछ, अनि म त भर्खर 10 वर्ष होइन, कसरी $5 कमाउनु लिएर आउने भनेर सक भएछ। अनि त्यसपछि भोलिपल्ट छोरा गएछ, एका बाउ काम गएछ, अनि छोरा चाहिँ गएछ आमालाई $5 माग्न, आमा $5 दिनु भनेर होइन। अनि त्यो पछि आमाले $5 दिएछ, छोराले गएर गएर बाउलाई दिएछ। अनि बाउले चाहिँ $5 लिएर आगोमा जलाइदिएछ क्या। अनि छोरा रिसाएछ, किन $5 आगोमा जलाइदियो भनेर। अनि बाउले भनेछ कि तैँले कमाएको होइन, त्यसैले मैले फालेको, म भोलि फेरि काममा जान्छु, फेरि $5 कमाएर लिएर आइज भनेछ। छोरा रिसाएर गएछ। अनि बाउले आमालाई गरेछ, तैँले किन $5 दिइस् त्यसलाई भनेर भनेछ होइन। अनि भोलिपल्ट बाउ काममा जाँदाखेरि फेरि छोराले अङ्कललाई गएर मागेछ, बाउले फेरि आगोमा जलाइदिएछ। अनि त्यो पछि फेरि छोरा रिसाएछ, किन म $5 त्यो गर्नुभएको भनेर आगोमा होइन। अनि त्यो पछि अर्को डे आएछ क्या, डे थर्डमा होइन। अनि बाउले छोरालाई फेरि भनेछ, म काम जाँदैछु, $5 कमाएर लिएर आइज भनेछ क्या। अनि छोरा दिनभरि 12 घन्टा जति हुन्छ नि त्यो बाटोमा घुमेछ, यता गरेछ के गरेछ, 12 घन्टा 13 घन्टा बाटोमा बसेर पैसा $1 लिएर आएछ क्या। $1 लिएर आएछ। अनि त्यसपछि बाउलाई गएर दिएछ, बाउ मैले $5 चाहिँ कमाउन सकेन, $1 लिनु भनेर दिएछ। बाउले फेरि $1 पनि आगोमा फालिदिएछ क्या। अनि त्यसपछि छोराले के गरेछ भनेपछि त्यो आगोमा जलेको पैसा त्यसले हात छिराएर निकालेछ क्या। अनि त्यति बेला चाहिँ बाउले बुझेछ कि ए यसले छोराले कमाएर लिएर आएको हो भनेर बुझेछ। अनि मैले चाहिँ कहाँ जोड्न खोजेको भनेको यो इम्पोर्टेन्स क्या तपाईँको आफ्नो ओनरसिप हुँदाखेरि क्या कतिको कतिको हुन्छ नि, अब आफ्नो भनेपछि अब कस्तो लाग्छ क्या, हुन्छ नि, आगोमा भ्यालु बुझ्छ क्या होइन।
अलि भ्यालु,
अनि त्यही दाइकोमा जोड्न खोजेको क्या।
अब भ्यालु बजेर यसमा धेरै मान्छेको दुःखहरू छ। मेरो माथि म मात्रैले गर्न सक्छ भनेर हुँदैन,
त्यो अलिक माइक माथि गरेर हुन्छ।
मैले मात्रै गर्छ भनेर पनि सक्दैन यो। अनि मेरो वाइफलाई पनि म चाहिन्थ्यो, अनि मेरो पार्टनरलाई पनि म चाहिन्थ्यो, मलाई पनि मेरो पार्टनर चाहिन्थ्यो।
हजुर हजुर।
सबै एक अर्काको मेहनतले पुगेको। जस्तो कि त्यो डलर भनेको जस्तो उसको भ्यालु यता हाम्रो डेकोरेसनमा हाम्रो पार्टनरको एकदम भ्यालु देखिरहेछ। यो डेकोरेसन सबै उसको अब ट्यालेन्ट भनौँ, खानामा मेरो वाइफ छ। अनि मैले चाहिँ अब म्युजिकहरू कसरी ल्याउने, हामी कसरी लाइभ म्युजिक बजाउने, अब अहिले चिसो भएर भित्र बजाउने, त्यस्तो छ। अब सबैको त्यो आफ्नै आफ्नो भ्यालु छ। मैले यसरी हेर्दाखेरि मेरो भ्यालु चाहिँ यता चाहिँ यस्तो खानामा चाहिँ मैले केही गरेँ भनेर चाहिँ म केही भन्दैन। त्यो अब वाइफले ग्रोसरी सपिङ गर्ने, लाइक यस्तो सामान सपिङ गर्ने चाहिँ म साथी गर्छु, तर उसको आफ्नै सबै आफ्नो आफ्नो भ्यालु छ, सबैले आफ्नै काम एकदम राम्रो गरिरहेछ।
त्यही अब तपाईँको पार्टनरको कुरा गर्दा पेम्बा दाईको, पेम्बा दाई आज यहाँ हुनु भएन, तर पेम्बा दाईको रिलेसन चाहिँ तपाईँको कसरी बिल्ड भएको, कहाँबाट चिन्नु भएको पेम्बा दाईलाई?
पेम्बा शेर्पा। अनि पेम्बा र म भेट्ने चाहिँ एउटा मेरो मिल्ने उमेरमा त दाइ हो, दावा शेर्पा होइन, दावा छिरिङ योल्मो, दावा छिरिङ योल्मोको म सानोदेखि चिन्थ्यो। उसको घरमा बर्थडे पार्टी थियो, उसको छोरी मिलाको। होइन यता।
नेपालदेखिको कि यहीँको? ए।
अनि उसको बर्थडेमा अनि पेम्बा पनि आएको थियो, म पनि थियो। अनि हामी फर्स्ट टाइम त्यहाँ भेटेको थियो। अनि बिस्तारै हामी यसरी कुरा गर्दै गर्दै जाँदाखेरि चाहिँ उसको एउटा हामीले कटेजको प्लान गरेको थियो। यो युट्युबमा धावाको अहिले पनि छ होला त्यो मेमोरीहरू। अनि त्यहाँबाट पेम्बा हामी चिन्यौँ। अनि मैले चाहिँ, म फेरि एकदम अनौठो मान्छे हो, म एउटा काम गर्छु भनेखेरि चाहिँ ट्याप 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 गर्नुपर्ने हो। म रेस्टुरेन्ट हेर्छु भनेको, अनि मेरो वाइफले पनि हेर न अरे, मैले पनि हेरिरहेँ, ठ्याक्कै एउटा ठाउँ पाएँ जिम्बू। अनि मैले त ल खोल्ने हो, को को छ, धावा पेम्बा हामी सबै कुरो गऱ्यो। अनि धावा चाहिँ त्यति बेला आफ्नै आफ्नै पर्सनल एउटा इस्यु होला बिचरा, ऊ चाहिँ सकेन, नगर्ने रे, किन आफ्नै मैले पुस पनि गरेन धेरै, बिचरा उसको फ्यामिली के होला इस्युहरू पनि। अनि पेम्बाले भन्यो, पेम्बाले हुन्छ भनेको थियो। पेम्बाले हुन्छ भन्दाखेरि अनि ठाउँ हेऱ्यो, पेम्बाले आफ्नो डेकोरेसनहरू सबै सुरु गर्यो। अनि हामी जिम्बूबाट सुरु गरेको थियो। अनि राम्रै छ, नेपालबाट सामानहरू ल्यायो, अनि काम गर्ने भाइहरू सबै राम्रो छ, उनीहरूले पनि आफ्नो बेस्ट दिएर रहेछ। त्यस्तै भन्नु पऱ्यो।
तपाईँहरूले फर्स्टमा स्टार्ट गर्नुभएको त जिम्बूबाट नि?
हजुर।
कहिले स्टार्ट गर्नुभएको जिम्बू चाहिँ?
अब अलमोस्ट 2 इयर्स हुन आँट्यो।
ठ्याक्क कोभिड पछि कि कोभिड पछि।
कोभिड पछि।
अनि प्रिपेरेसन त तर कोभिडदेखि भइरहेको थियो होला नि?
थिएन।
थिएन?
यस्तो थियो, मेरो वाइफको खाना मान्छे मेरो साथी धेरैले मन पराउने, त्यो घरमा केटाहरू साथीहरू सबै आउने, अनि दाल भात बनायो कि मिठो लाग्छ रे, मिठो लाग्छ र। मलाई त यस्तो केही लाग्दैन, अब त्यो जहिले पनि खाएर होला, खै यिनीहरूलाई के मिठो लाग्छ भने होला भने फेरि। अनि उसको छोइला चाहिँ एकदम मन पराउने। अनि साथीहरू यतिसम्म थियो कि म पहिले इन्टरभ्यूमा पनि भनेको थिएँ एउटामा, काँचो मासु लिएर आएको थियो। मैले त के साथीले किन काँचो मासु ल्याएको भने त तिम्रो वाइफले छोइला बनाऊ भन्न अरे। अनि मैले त के हो कस्तो साँच्ची यस्तो मिठो छ, मैले खाएको, फेरि मैले त बस्दै बस्दैन, ल ठिकै छ। उसले खाएर एक हप्ता त्यही खाएर बस्यो अरे, पेटमा पनि गर्व गरेर फेरि खाएर उसले यस्तो मिठो ल्याएर मैले वाइफलाई तिम्रो खाना मन पराउँछ हामी ट्राई गरौँ न, जेमिसनमा मोमो बेच्ने धेरै भयो क्या, अनि हामीले चाहिँ अलगै गरौँ भनेको। अनि कस्तो अलग रे, मैले दाल भात भेज भने, दाल भातमा कसले यस्तो छैन, दाल भात हेर राम्रो छ होला भनेर। अनि हामीले जिम्बूमा 19 जना जति 20 जना जति अट्छ त्यस्तोमै सुरु गऱ्यो सानोबाट। जिम्बू त्यसरी सुरु भयो हाम्रो।
त्यही त, मान्छेहरूले जिम्बू त अति नै मन पराइदिएको हो नि त। लाइन मै 1 घन्टा लाइन बसेर गएछ एकचोटि फर्स्टमा त सिट नपाउँदा होइन, 1 घन्टा कुरेर। अनि टिकटकबाट पनि धेरै हेल्प भयो जस्तो लाग्यो।
एकदम धेरै।
त्यही। अनि के अरे, के भन्न आँटेको भने तपाईँहरूले त्यस्तो कोभिड पछि चाहिँ देख्नुभयो नि कतिवटा रेस्टुरेन्टहरू सटडाउनै भएको, त्यति बेला चाहिँ कसरी आँट आयो क्या, अब यदि रेस्टुरेन्टहरू सटडाउनै भइरहेछ हामी चाहिँ खोलिदिउँ भनेर क्या?
अब मैले त्यो कोभिड हुँदाखेरि मेरो काम, म लाइक नर्मली एयरपोर्टमै काम गर्छु, अहिले पनि गरिरहेको छु। त्यहाँ गर्दाखेरि एयरपोर्ट त बन्द भयो हाम्रो कामहरूबाट, लाइक 15,000 मान्छे काम गर्छ त्यहाँ। त्यहाँदेखि पनि मलाई पनि लेफ भएर बस्यो, सबैले गाह्रो भयो। तर हामीले एउटा गाह्रो भयो भनेर त्यसमा हात नहाल्ने भने चाहिँ हरेस खाने जस्तो लाग्यो। ए कसै फेरि कोभिड भएर राम्रो भएछ, कुनै रेस्टुरेन्टसम्म नाम लिँदैन, कसै एकदम राम्रो भएछ, राम्रै हो, मलाई खुसी लाग्छ। तर मैले चाहिँ त्यो नेगेटिभ पोइन्टले नहेरेर पोजिटिभमै गएँ कि ए एउटा पोजिटिभ थिङ्किङ गर्ने, but prepare for the worst, केही भइहाल्यो भने चाहिँ हामीलाई ब्याकअप एउटा यो चाहिन्छ। त्यसरी सानोबाट सुरु गरेको। अनि त्यो कोभिडलाई अहिले त्यो जस्तो भयो, कोभिडको रोगै भनौँ, पहिला मान्छे कोभिड भन्दाखेरि आ मर्छ भनेर सबै घरदेखि ननिस्किने, अब अहिले पनि कोभिड होला, अब कसै तर्सिँदैन, किन भन्दाखेरि अब त्यसलाई थाहा छ कि यो निको हुन्छ, यो ठिक हुन्छ भने जस्तो। अब बिजनेस पनि हामीले के सोचेछ भने चल्दैन है नसम्झेर चाहिँ एकदमै चाहिँ नडराउने, डराउनु चाहिँ पर्छ मान्छेलाई, तर ठिकैको यो भयो भने चाहिँ यो गर्नु पर्ला है, हामीलाई ब्याकअप यो चाहिन्छ भनेर। मलाई त्यस्तै लाग्छ, ब्याकअप चाहिँ एउटा चाहिँ हुनुपर्छ।
त्यही हेरेको अनुसार पनि लाइक अब most of the restaurants almost 80% त नि फर्स्ट 3 इयर्समा नै, अब 3 इयर्स त भएको छ नि तपाईँको होइन, 3 इयर्समा नै अब सटडाउन हुन्छ नि त होइन।
हो।
त्यही मेन कुरा त्यही अब आँट्नु नै कति गाह्रो हो नि होइन। अनि दाइहरूले ठ्याक्क अब टाइमिङमा खोल्नु भएको भएर पनि मान्छेहरूले मन पराइदिएको जस्तो लाग्यो। प्लस त्यो लोकेसन वाइज यहाँ धेरै भन्नुभएको जस्तै मोमो धेरै बेच्छ होइन, दाल भात बेच्ने चाहिँ छैन।
ढेँडो बेच्ने छैन,
ढेँडो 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 पनि बेच्नुहुन्छ?
हाम्रो ढेँडो पनि छ।
ए, म चाहिँ खाएको छैन ढेँडो कहिले पनि होइन। अब के ट्राई गर्नु पर्ला होइन। अनि त्यही कस्तो, अनि वाइफसँग हजुरको कस्तो रिलेसन छ नि?
मेरो वाइफसँग त रिलेसन एकदम राम्रो छ। अब के भन्छ, सबैजनाको कहिले कहिले ठ्याकठुक हुन्छ, मेरो पनि कहिले कहिले हुन्छ, तर यस्तो के भन्छ छुट्टी नै यसो कहिले कहिले के नक अन वुड केही भएको छैन। अनि उसको she is a very smart to be honest, जे चिजमा पनि उसले सोचेर बुझेर काम गर्छ। म चाहिँ फेरि अलिकति काम भन्ने ड्याम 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 गर्ने खालको, फेरि भोलि गर्छु अलिक सोच्ने चाहिँ मेरो छैन। मेरो त्यो विक पोइन्ट भनौँ कि के भनौँ, सिधै म काम एउटा गर्छु भनेको अहिले गर्नुपर्ने टाइपको छ म, मेरो नेचर त्यस्तो छ अलिकति।
ड्याङ्ग चेकलिस्टमा हाल्यो सकाइदिइहाल्ने होइन।
त्यो भोलिको लागि ल ठिक छ म रेडी छु भनेर फेरि।
हजुरहरू चाहिँ कति लाइक नेपालदेखि नै कि नेपालदेखि नै सँगै भएर कि आएको कि कस्तो?
होइन, म 2004मा मेरो वाइफ चाहिँ नेपालदेखि जापान गएर छ, अनि म चाहिँ नेपालदेखि क्यानाडा आएँ। अनि ऊ त्यहाँ बस्यो, म यहाँ बसेँ, हामी चिन्दैन थियो। अनि पछि हामीले फ्यामिलीले भेटाएको, मेरो कजन एउटा छ उहाँले भेटाएको, केटी राम्रो छ यस्तो यस्तो भन्दाखेरि हामीले भेटायो। अब मान्छेले भने होइन, फेरि म बताउँदैन, हामी लभ म्यारेज होइन एरेन्ज जस्तो छ भेटाएको। अनि भेटाउँदाखेरि फर्स्ट टाइम भेट्दाखेरि त दुइटालाई अप्ठ्यारो भयो, चिन्दैन किन। तर बिस्तारै ऊ यता आएर बुझ्दै गएपछि she have the wife quality एउटा हुन्छ नि। अहिले सानो हुँदाखेरि चाहिँ सबैको दिमागमा मलाई केटी राम्री चाहिन्छ यस्तो यस्तो हुन्छ, अब मैले पनि थियो र मलाई राम्री चाहिन्छ भनेर फेरि अहिले यस्तो सोच्दा त्यो गल्ती रहेछ क्या। एउटा लाइफ पार्टनर चाहिँ कस्तो चाहिन्छ भने जस्तो स्थितिमा पनि छोडेर नजाओस् होइन, ऊ राम्री होस् नराम्री होस्, तिमीलाई मेन एउटा वाइफको क्वालिटी चाहिन्छ, जे चिजमा पनि सपोर्ट गर्ने होइन, सँगै छायाले पनि छोडेर जान्छ, घामलाई त्यो घाम के भन्छ त्यो अँध्यारो भएपछि, तर बुढीले चाहिँ छोड्दैन क्या, त्यस्तो चाहिन्छ वाइफ।
सुन्नुभयो नि?
मैले त त्यस्तै भन्छु, कराउँछ तर it's okay, नकराउने बुढी भयो भने चाहिँ अलि लाठी लिनुपर्छ।
दियो दाइले होइन, दाइले दियो। दाइ अनि यहाँ क्यानाडा आएको चाहिँ कति हुनुभयो?
म 2004मा आयो भने अब त 20 वर्ष जति भयो, 20 वर्ष भयो।
2000 20 वर्ष। मेन रिजन चाहिँ क्यानाडा आउनु चाहिँ के हो दाइ?
अब यस्तो म मेरो मम ड्याड चाहिँ प्योर टिबेटन हो, हामी टिबेटन हो।
नेपाल साइडबाट कि इन्डिया साइडबाट कि?
म नेपालमै जन्मेको, अब म प्योर टिबेटन ब्लडको बस, तर म जन्मस्थान चाहिँ जुम्लामा जन्मेको, नेपालको।
हजुर।
मेरो ममले भनेको घरमा होइन, घरमा जन्मेको अरे जुम्लामा। अनि मैले टिबेट त देखेको छैन, तर टिबेटमाथि पनि मेरो धेरै के भन्छ अब रिस्पेक्ट छ, मेरै देश हो भनेर मान्छु, नेपाललाई पनि म मान्छु। अनि तर नेपालमा बस्दाखेरि चाहिँ न हामीलाई नागरिकता हुन्छ यस्तो केही हुँदैन कि म शरणार्थी, म टिबेटन रिफ्युजी भनेर। अनि क्यानाडा आयो, हामी रिफ्युजी नै हो। क्यानाडा आएपछि टिबेट त देखेको थिएन टु बी अनेस्ट। अब अहिले क्यामेरामा हेर्नेहरूले पनि फेरि भन्दा ए यो त टिबेटन भएर पनि म टिबेटन जस्तो गर्दैन, म टिबेटन हो तर म टिबेट देखेको छैन। तर हाम्रो लिडर पनि छ दलाई लामाज्यू, उहाँलाई मान्छु, म बुद्धिस्ट हो, टिबेट हाम्रो देश हो, त्यो सबै छ, म मान्छु। तर नेपालमा बस्दाखेरि चाहिँ आँखा खोल्दाखेरि यो धरतीमा आउँदाखेरि मैले नेपालै देख्यो। अनि मेरो मनमा के छ भन्दाखेरि म नेपाली हो, म यसो। तर पछि बुझ्दै पोलिटिक्सहरू बुझ्दै जाँदाखेरि चाहिँ नेपाल सरकारले चाहिँ तिमीलाई नेपाली मान्दैन, तर तिमी मनले चाहिँ म नेपाली हो भन्छु, तर सरकारले मान्दैन किन हामीले नागरिकता दिँदैन जन्मेर पनि। अब यता क्यानाडामा चाहिँ जन्म्यो भने त नागरिकता दिन्छ, आउने बित्तिकै तपाईँ जन्म्यो भने त बोर्न इन क्यानाडा हुन्छ नि, नेपालमा दिँदैन।
क्यानाडा।
तर मलाई यस्तो केही गुनासो पनि छैन, किन भन्दाखेरि नेपालमा मान्छेहरू हाम्रो नेपाली दाजुभाइ साथी सबैजना मलाई यति प्यारो लाग्छ जति तपाईँहरूलाई लाग्छ। म मान्छेहरू भन्छ यो टिबेटन हो, भोटे हो, तर नेपालमा जति माया तिम्रो छ मेरो त्योभन्दा कम छैन, नापेर हेऱ्यो भने हेरौँ भन्छ। अनि त्यहाँदेखि यता आयो, यता आएर हामी रिफ्युजी क्लेम गरेर मेरो ड्याड मम पहिल्यै आएको थियो, 1992 हो कि यस्तोतिर आएको थियो, यता आयो। अनि ड्याड युएसबाट, मम र ड्याड युएसबाट क्यानाडा आयो, क्यानाडाबाट नि उहाँहरूले हाम्रो कागज गरेर हामी यता आयो। अनि त्यहाँदेखि मेरो हाई स्कुल यहीँ सुरु भएको थियो, यहाँदेखि अलमोस्ट 5 मिनटमा आउँछ मेरो हाई स्कुल। अनि मेरो टिनेज यहीँतिर बित्यो भनौँ।
ए मैले चाहिँ सोचेको तपाईँ लाइक नेपालमा धेरै बसेर अनि आउनुभएको रहेछ। हाई स्कुल पनि यहीँ गर्नुभएको रहेछ नि।
म 17 इयर्स ओल्ड थियो यता आउँदाखेरि, December 9, 2004मा आएको थिएँ यता रातिको 9 बजी। मलाई यति घन्टा छ, किनकि भन्दाखेरि त्यो लाइफमा मैले फर्स्ट टाइम स्कुल चेन्ज गरेँ, फर्स्ट टाइम फ्लाइट यस्तो लङ लियो, म कहिले बिर्सिँदैन। अनि हामी बच्चा चारजना मात्रै आएको थियो, कोही एडल्ट थिएन। अनि मैले लिएर आएको। त्यति बेला म पनि, मेरो दिदी पनि थियो, तर म केटा मान्छे भएर मैले हाइड गरेर, म 17 वर्ष थियो, तर पासपोर्ट सबै मेरो हातमा। अनि त्यति बेला चाहिँ त्यो झोलाहरू पनि हराउँछ भनेर त्यो अबुधाबीमा ट्रान्सिट थियो, झोलाहरू सबैमा खाता बाँधेर खुट्टामा बाँधेर अनि त्यो सल ल्याएर सुत्यो क्या, मान्छेले झोला चोर्ला भनेर। अब दिमाग चाहिँ त्यस्तो लियो, किन यो त इन्डिया र यस्तो होइन, हाम्रो इन्डियातिर भयो भने चोर्छ भनेर थाहा हुन्थ्यो नि, अब अबुधाबीमा पनि चोर्छ भनेर डरले क्या त्यो खाता बाँधे सबैमा, खुट्टामा बाँधेर यसरी सुतेर बसेको थिएँ क्या, झोला चोर्यो भने चाहिँ खुट्टा तान्छ म उठ्छु भनेर, त्यस्तो थियो। अब बच्चा दिमाग,
तपाईँ 2004मा क्यानाडा आएको र अहिलेमा के डिफ्रेन्स छ यस्तो साह्रो?
कपालहरू सेतो भएछ।
होइन, एज इन लाइक तपाईँभन्दा पनि like Canada as an whole क्या।
क्यानाडामा चेन्ज भयो भने महँगाइ धेरै भएछ। अनि पहिले घर किन्दाखेरि 2 लाखमा पाउँथ्यो, अहिले त मिलियन काट्छ, जे चिजमा पनि मिलियन भन्छ। अनि हाम्रो नेपालीहरू पनि धेरै भएछ पहिलो हिसाबमा। पहिले नेपाली आउँदाखेरि पनि हामीले बाटोमा नेपाली बोलेको कि देख्यो भने क्या खुसी लाग्थ्यो, नेपाली हो भनेर हो भन्छ नि, कहाँबाट हो त्यो एकदम। अब अहिले त जेमिसन होस् स्काब्रो होस् नेपाली धेरै देख्छ, तर के भन्छ यो पहिले यस्तो थिएन। पहिले नेपाली देख्यो भने चाहिँ हामी एकदम वा नेपाली भनेर खुसी लाग्थ्यो।
तर बढ्दै गएको त राम्रो हो नि बिजनेसलाई तपाईँको।
बिजनेस मात्रै होइन, बिजनेस त एउटा आफ्नै ठाउँमा छ, तर त्यो भाइ अहिले स्टुडेन्टहरूलाई अपर्च्युनिटी राम्रो पाएको यो पढाइ गर्नलाई होस् या आफ्नो फ्युचरको लागि पनि, किनभने वर्ल्डको सबसे गाह्रो भिजा पाउने नै क्यानाडा जस्तो लाग्छ मलाई, मेरो अनुभवमा। धेरै देश छ होला तर क्यानाडामा भिजा पाउन एकदम गाह्रो छ। मैले अस्ति हाम्रो धेरै मान्छेहरूले पनि ट्राई गर्यो, गाह्रो भयो। तर स्टुडेन्टहरूले यस्तो आउँदाखेरि चाहिँ बिचरा उनीहरूलाई पनि गाह्रो छ होला, कति लोन लिएर आयो होला, तर त्यो आफ्नै ठाउँमा छ बिचरा। तर मलाई चाहिँ खुसी लाग्छ स्टुडेन्टहरू आएको। अब कुनै कुनै त त्यहाँ मस्ती गरेर आयो होला, यता अब दुःख छ उनीहरूलाई।
अँ, दुवै छ। अँ, त्यो भिजाको कुरा गर्नु मलाई नि युएस के अरे क्यानाडा भन्दा पनि युएस भिजा गाह्रो जस्तो लाग्यो, किनकि एकचोटि त मैले रिजेक्ट भएको छु होइन। इन्टरभ्यू सिन्टरभ्यू सबै दिन जानुपर्छ युएस भिजाको लागि चाहिँ। क्यानाडाको चाहिँ मैले बुझेँ अनुसार पर्दैन रहेछ क्या भिजा दिनु, ए I mean interview दिन जानु पर्दैन रहेछ।
O एम्बेसी इन्डियामा भएर
अँ, त्यस्तै लाग्यो कि के हो त्यस क्यानाडाको चाहिँ मैले त्यस्तो साह्रो बुझेको छैन। म पनि सिधै प्यारेन्ट्सहरू यहाँ मुभ हुनु भएर म नि आएको हो, नभए त म पनि युएसमै थियो, न्युयोर्कमा बसिरहेको, त्यही भएर पनि हो।
मैले चाहिँ किन यता भिजा लाग्दैन, हामीले जस्तो इभेन्टहरू गर्दा सिङ्गरहरू हुन्छ नि, युएसमा भिजा पाएन भनेर चाहिँ रेकर्ड कहिले देखेन क्या।
युएसमा ए
अँ त्यो ब्यान्डहरू जो गयो भने क्यानाडामा अब सिङ्गरहरू त नाम लिँदैन, कुनै आउँदाखेरि गाह्रो भयो भिजा पाएन भन्छ क्या।
अँ अँ ए त्यो कन्टेक्समा चाहिँ गाह्रो होला।
अब मलाई त्यो अचम्म लाग्छ, अँ गाह्रो जस्तो लाग्छ, किनभने उनीहरूले पुरा अलिक पेल्छ जस्तो लाग्छ।
स्टुडेन्ट वाइज चाहिँ अस्तिसम्म त क्याप थिएन, जो पनि आइरहेको थियो होइन, अहिले चाहिँ क्याप गरेर चाहिँ गाह्रो भयो होला।
पहिले त खोला बगे जस्तो पुरा ढोका कस्तो नराम्रो खोले जस्तो छ, ढोकै फुटे जस्तो छ, होला वाल छलाएर थियो। अब अहिले यसपालि चाहिँ त्यो ढोका बनाइदिएछ कसले, त्यो बिस्तारै आउँदो रहेछ त्यहाँदेखि।
त्यो अब गभर्मेन्ट पनि चेन्ज हुँदैछ जस्तो लाग्यो होइन, के के छ ओपिनियन?
मलाई त त्यो पोलिटिक्समा त मलाई केही छैन। अहिले क्यानेडियन भएर कति वर्ष भएन, एकचोटि पनि भोट हानेको छैन मैले।
एकचोटि पनि?
किनभने जुन चिजमा तिमीले बुझ्दैन नि हात नहाल भन्छ कि, त्यो तातो हो कि चिसो हो तिमीलाई थाहा छैन, त्यो पलमा खरायो छ कि सर्प छ कसले के थाहा, हात नहाले राम्रो।
अँ
त्यसरी मैले सपोर्ट पनि गर्दैन कसैलाई, फेरि नचिन्नेले भोट पनि दिँदैन
मलाई पनि अब लाइक कुरिरहेको छु नेक्स्ट इयरसम्म पासपोर्ट अप्लाई गर्न मिल्छ, भोट गर्न मिल्छ। म चाहिँ खोइ किन पोलिटिक्समा चाहिँ अति त्यो आजकल इन्ट्रेस्ट भएछ क्या पोलिटिक्समा, किनकि अब जब लाइक let's चाहिँ तपाईँको बिजनेस स्टार्ट गर्नु पऱ्यो, तपाईँको ब्याङ्कको इन्ट्रेस्ट रेटदेखि लिएर अब घर किन्नु पऱ्यो, मोर्गेज रेट लिएर होइन, सबै डिटरमाइन गर्ने नै गभर्मेन्टले हो क्या।
पोलिटिक्समा। त्यो पनि हो,
अनि जब जति बुढो हुँदै गयो त्यति नै त्यो हुँदो रहेछ क्या। अब नचाहे पनि बुझ्नुपर्ने क्या हाम्रो अब पोलिटिकल लिडर्सहरू को छ, के अब को पोलिटिकल लिडरलाई भोट गर्दा राम्रो हुन्छ आफूलाई नै होइन, अनि देशको लागि अब इकोनोमी कसरी बुस्ट हुन्छ, कसले गर्छ राम्रो, अब त्यही अब त्यसलाई एक्साइटेड छु होइन।
हो त्यो पनि राम्रो राम्रो होइन।
त्यो नि बुझ्नुपर्छ हल्का।
मलाई बुझेर मलाई त फेरि त्यो त्यही हो, मान्छे नै के भन्छ, त्यहाँ भाषण सुनाइरहेछ अरे, त्यहाँ गीत गाएर चाहिँ म त्यो गीत सुन्न जान्थेँ होला कि, त्यो भाषण सुन्दै सुन्दैन मैले। त्यो एउटा चाहिँ त्यस्तै मेन्टालिटी भयो। म सानोदेखि नै पोलिटिक्समा म कहिल्यै त्यो गरेन, तर यता आएर चाहिँ यस्तो पोलिटिक्स नहोला, तर भोट चाहिँ हालेको छैन टु बी अनेस्ट।
हजुर।
ड्याडले पुस गर्छ, तर मैले भन्छु मैले नबुझेको चिजमा हात हाल्दैन भन्छु, मलाई काम बिगार्देला भनेर। त्यसै
होइन, अब तपाईँको यो कस्तो अब स्ट्यान्ड पोइन्टमा भन्दा पनि because तपाईँ त बिजनेस ओनर भन्ने अब तपाईँको अब बिजनेस अब ट्याक्स फाइल गर्दा यताउता अब it determines क्या कुन चाहिँ गभर्मेन्टले तपाईँको अब बिजनेस ओनर भएछ अब ट्याक्स गर्दा हो नि मेन होइन। अब कुन चाहिँ गभर्मेन्टको अब भोट हाल्दा तपाईँलाई अब सजिलो हुन्छ यताउता हो हेर्न खोजेको। अनि अनि त्यही त हो।
अब मलाई चाहिँ त्यो मर्गेज चाहिँ कसले घटाउँछ त्यो हेर्नु पऱ्यो क्या। मर्गेज धेरै भरेर घरमा धेरै सबैले गाह्रो भएर छ।
मोर्गेज चाहिँ
मर्गेज चाहिँ एकदम इन्ट्रेस्ट यस्तो धेरै खाएर
इन्ट्रेस्ट भन्दा नि घरको प्राइस चाहिँ दाइ अब के हो यहाँ के ओन्टारियोमा चाहिँ है, मैले त ओन्टारियो भन्दा नि यो मिसिसागा टोरन्टोतिर त नि के हो घरको प्राइस त नि।
गाह्रो छ। अब बाहिर टेन्ट हालेर बसे भएन, फेरि चिसो छ, नत्र त इन्ट्रेस्ट हेऱ्यो भने त टेन्ट किनेर बसे राम्रो।
टेन्ट पनि टेन्टमा पनि फेरि ट्याक्स छ नि त कति पर्सेन्ट त नि, त्यो पनि गाह्रै पर्छ।
त्यो घरमा इन्ट्रेस्ट यस्तो बढी भएर सुत्दाखेरि पनि त्यो इन्ट्रेस्टै सुत्न दिँदैन क्या मान्छे। धेरैले होला बिचरा है। मेरो त वाइफ छ, म छ, मेरो भाइ छ घरमा, मेरो ड्याड मम त अब उमेर ठुलो हो। हेर्ने चाहिँ घरमा मेन मेरो वाइफ, म, मेरो भाइ।
हजुर।
अनि त्यो मर्गेजको कुरा हुँदाखेरि त कहिले कहिले त त्यो निन्द्रै नलाग्ने क्या। प्रिन्सिपलभन्दा इन्ट्रेस्ट ठुलो हो अरे, कहिले को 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 ठुलो हो अरे। पछि अहिले मैले हेर्दाखेरि त ए यो चाहिँ अलि सरकारले बुझे राम्रो भनेर अब अहिले अलिकति घट्यो कि यस्तो भनेछ।
हजुरहरूले कहिले घर किन्नुभएको यहाँ चाहिँ?
हामीले त 2005मा फर्स्ट किनेको थियो उता सिडनी ब्याल्सी भन्नेमा, 74 सिडनी ब्याल्सी 2 लाखमा किनेको थियो त्यति बेला। त्यसपछि यता त्यहाँ धेरै बस्यो। त्यहाँदेखि ड्याड मम हामी पहिले फर्स्ट क्यानाडा आउँदाखेरि जेमिसनमै बस्थ्यो, अनि हामी सिङ्गे बिल्डिङ भन्थ्यो, त्यहाँ बस्थ्यो। आएको 2 हप्तामा मान्छे मारिदियो मेरो अगाडि बन्दुक हानेर। आमाले यहाँ बस्नु हुँदैन, मान्छे मार्दो रहेछ, बच्चाहरू बिग्रिन्छ भनेर नर्थमा लग्यो। नर्थमा त झन् पुरा ब्लड र क्रिपको ग्याङ नै रहेछ। अब त्यहाँ त घर किन्यो, घर भाडा होइन, त्यहाँ त बस्यो बस्यो बस्यो, त्यहाँ बेचेर हामी यता साउथमा आयो एभन्समा। अनि त्यहाँ बसेर त्यहाँ घर किन्यो। त्यहाँदेखि अब त्यो बेचेर अनि होइन यहाँदेखि रेन्टमा बस्यो एउटा बिचमा, हामी त्यो घर नकिनेर। अनि यता 3टा घर किनेको थियो यता उता उता घर। अब घर चाहिँ ठुलो ठुलो हुँदै गयो, फ्यामिली ठुलो भएर। अहिले चाहिँ यता हामी किपलिङ लेकशोरतिर बस्छौँ।
त्यही घर किन्नुको पीडा चाहिँ मैले भर्खर बुझेछु होइन, किन मेरो प्यारेन्ट्सहरू पनि मुभ हुनुभयो क्या यहाँ अफोर्डै गर्न नसकेर। सो they move क्यालगरीमा होइन। क्यालगरीमा मैले घरहरू हेर्न गएको सोइङको लागि, जे यहाँ अब लाइक अलमोस्ट हाफ ए मिलियनमा आउँछ, त्यहाँ त अनि मस्ती गरेर बस्न मिल्दो रहेछ त नि।
म पनि अस्ति फर्स्ट टाइम क्यालगरी गएको थियो, मैले देखेको थियो।
हजुर।
अहिले त सिटीहरू प्लानिङ गर्ने बाँकी रहेछ त्यहाँ।
तर पुरा हुँदैछ, वर्क चाहिँ हुँदैछ। जे होस् यहाँ जस्तो मान्छेहरू चाहिँ छैन, खाली नै छ। जे होस् वर्क चाहिँ क्यालगरीमा चाहिँ दामी हुँदो रहेछ। अलि इन्भेस्ट गर्ने चाहिँ क्यालगरी नै जस्तो लाग्यो।
क्यालगरी राम्रो रहेछ ठाउँ। अस्ति हामी ब्यान्ड मेम्बरसँग सबिन दाईहरूसँग जाँदाखेरि हामी घुमेको थियो
सबिन दाइहरूसँग कहाँ कहाँ जानुभयो त क्यालगरीमा?
ब्यान्फ रे क्या, लेक लुइस।
ब्यान्फ, लेक लुइस।
अनि एउटा चाहिँ त्यहाँ उरुसले टोकेको थियो, त्यहाँ उरुसले पनि टोकेको थियो, त्यो चाहिँ याद कहिले बिर्सिँदैन। क्यानाडामा पनि यस्तो डरलाग्दो टोक्यो। सबिन दाई हामी त्यो कन्सर्टको लागि यताउता जाँदाखेरि क्यालगरी फर्स्ट टाइम म क्यानाडा आएर 20 वर्षमा फर्स्ट टाइम क्यालगरी भ्यान्कुभर गएको। मलाई त्यो नर्मली नेपालतिर मात्रै गएर अब इस्टतिर गएर वेस्ट गएछ भने फर्स्ट टाइम गएर क्या खुसी भयो कि यस्तो ठाउँ पनि रहेछ भनेर। अनि फ्युचरमा प्लान छ म वाइफ र बच्चाहरू लगेर क्यालगरी जाने, त्यहाँदेखि ड्राइभ गरेर भ्यान्कुभरतिर जाने।
त्यो 20 इयर्समा तपाईँले first time out of the city गएको चाहिँ त्यो अहिलेसम्म वर्कले त होला नि होइन, टाइम नभ्याउने यताउता नभ्याउने कि कसो?
आउट अफ सिटी भन्दा पनि भ्यान्कुभर र क्यालगरी कामले गर्दै गयो। हाम्रो काम अहिले टी लिभ्स,
त्यो पनि ए कामै त हो नि होइन, टिलेजको काम।
सुजन र म सँगै टी लिभ्समा अहिले काम गरिरहेछ। अनि भाइ चाहिँ एकदम के भन्छ काम गर्न सजिलो मान्छे। नर्मली मेरो टिबेटनको टोन छ क्या, अनि नेपालीसँग पहिले बोल्दाखेरि पनि ए यसको भोटे टोन छ भनेर जिस्काउँथ्यो, अनि मलाई पनि बोल्न मन लाग्दैन, इङ्ग्लिस बोलिदिन्थ्यो।
हजुर।
सुजनसँग चाहिँ हामी काम गरेर एकदम सजिलो, अनि मान्छे एकदम के भन्छ भने पनि सुन्ने, उसको भनेको पनि सुन्न मन लाग्ने, त्यस्तोसँग काम गर्न मजा आउँदो रहेछ। कसैले चाहिँ फेरि भन्दाखेरि सुन्दैन, अनि उसको भनेको चाहिँ सुन्नुपर्छ, अनि त्यो गाह्रो हुन्छ। दुइटैपट्टि त्यो भयो भने राम्रो रहेछ। अनि त्यसरी टिलिप्सले गर्दा जानु पऱ्यो।
तपाईँको अहिले इन्भल्भमेन्ट भइरहेको छ टिलिप्स, यो यस्तो आर्टिस्टहरू इभेन्टहरू गर्ने, तपाईँलाई पर्सनल इन्ट्रेस्ट भएर पनि हो नि?
मलाई म्युजिकमा चाहिँ सानोदेखि नै इन्ट्रेस्ट थियो। अब त्यो स्कुलमा हुँदाखेरि पनि स्कुलको ब्यान्ड हुन्थ्यो हाम्रो, यस्तो मार्च पास गर्दाखेरि त्यो साइड ड्रम बजाउने, बाँसुरी बजाउने। त्यति बेला हामीले गिटार किन्ने भन्दा त ठुलो थियो, अनि त्यो ड्रमहरू बजाउने, बाँसुरी बजाउनु म छिर्यो। अनि त्यहाँदेखि म्युजिक मन पर्दै बिस्तारै त्यो बौद्धमा मेरो गुरु भनौँ कि के भनौँ, गिटार सिकाउने हाम्रो चक्रे भन्ने थियो, अनि उहाँले गिटार सिकाएको थियो। 2 हप्ता जति सिकेँ, फेरि त्यही हो। अनि म्युजिकमा चाहिँ इन्ट्रेस्ट भएर अनि सुजनले पनि कन्सर्ट गर्छु भन्दाखेरि, यस टिलिप्स छ भन्दाखेरि मैले बिस्तारै उसँग हामी भेट्दै गर्दै उसले छिर न दाइ हामी मिलेर काम स्योर भनेर अब अहिलेसम्म काम गरेको छ, राम्रो छ, टिम राम्रो छ एकदम, म त्यो चाहिँ भन्छु। अब मान्छेहरूले कसैले भन्छ कि टिलिप्स अहिले जहिले पनि पोस्टपोन हुन्छ के के भन्छ, हामीले पहिले पनि हामीले त्यस्तै देख्थ्यौँ। आफ्नो काम गरेपछि हामीले त पुरा ट्राई गरेको, अब क्यानाडाको गभर्मेन्टले भिजै नदिए यस्तो गऱ्यो भने चाहिँ हामीले केही गर्न सक्दैन। We try our best. Main मैले त्यसै लाग्छ क्यानाडाको गभर्मेन्टको भिजा दिन गाह्रो छ क्या। हामीले भन्ने बित्तिकै भिजा दिने होइन नि, हामीले त के सोच्छ यो सिङ्गर बोलाइदियो अरे त्यसलाई ल आइज भनेर प्लेनदेखि आउने होइन नि, त्यसलाई त गभर्मेन्टले एप्रुभ गर्नु पऱ्यो, यो कति दिन बस्छ, योसँग कति आउँछ, अनि पो भिजा दिएर यहाँदेखि पनि कहाँको धेरै प्रोसेस छ नि। त्यो मलाई मान्छेले त्यो बुझ्दैन जस्तो लाग्छ। अब यतादेखि पनि टिमले पनि हामीले पनि केही इम्प्रुभ गर्ने कामहरू छ। मैले सुजनसँग कुरा गरेको छु यसको बारेमा, हामीले के कसरी गर्नुपर्छ नेक्स्ट टाइम, अनि फ्ल्यास कसरी गर्ने, सबै कन्फर्म भएर हामी त्यो गर्नु पऱ्यो यस्तो छ भनेर।
त्यही आर्टिस्ट ल्याउने बेला नि मैले अहिलेसम्म नोटिस गरेको, दाइको इभेन्ट ग्रुप होस् कि अर्गनाइजर ग्रुप होस् कि जोसुकै होस्, मैले चाहिँ नबुझेको कुरा चाहिँ के हो भने आर्टिस्ट कन्फर्म नभएसम्म किन अनाउन्स गर्ने क्या, होइन?
मैले त्यही भन्छु, जबसम्म पासपोर्टमा भिजा आउँदैन नि तबसम्म पोस्टर पनि नटास भन्छु।
त्यही एक्ज्याक्टली। त्यो त अब लाइक त्यो ब्याङ्क अकाउन्टमा हातमा पैसा छैन गएर मोज गरे जस्तै भयो नि त होइन?
त्यो मन्दिर बनाएको छैन, भिखारीले ठाउँ समाइसक्यो।
त्यही एक्ज्याक्टली होइन, त्यस्तो। अनि त्यो चाहिँ अलिकति नगर्नु पर्ने जस्तो लाग्यो होइन अलि।
मैले त्यो चाहिँ सबै इभेन्टले भन्छु। हाम्रो टिलिप्सको त अब पहिले के थियो मलाई थाहा छैन, म थिएन। अब अहिले म सुजन अहिले पनि हामी भन्छु, सुजन भिजा पाएर पासपोर्टमा भिजा छप्पाएर ल पायो भन्छ नि, अनि भन कि हामी इभेन्ट अब आउँदैछ यो तारिकमा होइन, तर यी भेन्यूहरू चाहिँ पहिले बुक गर्यो, त्यो गर्नैपर्छ, प्रोसिजर चाहिँ त्यही हो। त्यहाँदेखि ब्यान्डले पनि भेन्यू खोज्छ कस्तो ठाउँ, त्यो सबै गर्यो। तर त्यसमा धेरै रिस्की छ नि, अब भेन्यूमा भिजा नपायो भने भेन्यूको पैसा पनि डुब्छ, सबै डुब्छ नि, त्यो पनि बुझ्नु पर्यो। तर मेरो मेन पोइन्ट त्यही हो, जबसम्म भिजा पाउँदैन डेट कहिले फिक्स नगर। मान्छे कतिजना स्टुडेन्ट होस् या नेपाली दाजुभाइहरू, उनीहरूले त्यो काममा छुट्टी माग्छ त्यही दिनको लागि, के के गर्छ, फेरि पोस्टपोन भयो भने कति गाह्रो हुन्छ। मैले पनि त्यही भन्छु उनीहरूले कन्फर्म नभएसम्म त्यो डेट नरिलिज गर्नु।
अनि यसो भन्न मिल्ने भने अरू को को आर्टिस्ट आउँदैछ त दाइहरूकोबाट
अब अहिले अब भोलि पर्सि आउँदैछ, अब नाम त भन्दिनँ, भिजा आएपछि मात्रै फेरि यो दाइले भर्खर भने फेरि सेम गऱ्यो भन्ला।
प्लानमा? भिजा आएपछि मात्रै हो।
छ हाम्रोमा ऱ्यापरहरू पनि छ, अनि आर्टिस्टहरू पनि छ, धेरै छ अहिले। अब नेपालमा चलेकोहरू सबै अहिले हाम्रो कुरा भइरहेछ। अब सबैलाई थाहा छ अहिले को चलेर छ, नाम भन्दिनँ, उनीहरूसँग पनि कुरा भइरहेछ सबै। अब बिस्तारै उनीहरूको भिजा कन्फर्म भएर मात्रै म तपाईँहरूलाई भन्छु कि कहिले आउँदैछ भनेर, नत्र त्यो नगर्ने गल्ती।
तपाईँ अलि इन्भल्भमेन्ट भइसक्यो, तर तपाईँहरूलाई लाइक त्यो हुन्छ नि, अब जो युएसमा आउँछ, जसले अब आर्टिस्टहरू बोलाउँछ होइन, तिनीहरूसँग कन्ट्याक्ट छ कि छैन दाइहरूको?
मलाई चाहिँ सुजनले पनि थाहा छ, मैले चाहिँ त्यस्तो चाहिँ नगरौँ भनेको, किनभने हामीलाई युएसदेखि ल्याउने र नेपालदेखि ल्याउने भन्दा युएस महँगो लाग्छ, गाह्रो छ। उनीहरूले पनि त्यो पुरा कमाउने हिसाबले गर्छ। उनीहरूले कमाउने हिसाब गरे उनीहरूले त ब्यान्डले तिर्नु पऱ्यो, उनीहरू पनि कमाउने भन्दाखेरि हाम्रोपट्टि आउँदाखेरि त धेरै आउँछ। त्योभन्दा त सबसे राम्रो नेपालदेखि नै लिएर राम्रो क्लिन एकदम त्यहाँदेखि लियो त्यहीँ पठाइदियो, त्यो सजिलो छ मलाई।
तर त्यही अब मार्केट त युएसको ठुलो छ नि त।
त्यहाँ त अब पपुलेसन नै नेपाली धेरै भयो, हरेक स्टेटमा अलमोस्ट नेपाली सबैमा छ, डालसदेखि लिएर अहिले न्युयोर्क भयो, बस्टन सबैमा नेपाली टन्नै छ। त्यहाँ त मार्केट लिन सक्दैन कि नेपाली टन्नै छ। अब हाम्रोमा त्यस्तो छैन कि न्युयोर्क जस्तो त भएको छैन, तर नजिक अब बिस्तारै हुँदैछ हाम्रो।
ओके, हामी त्यो धेरै उता बाहिर गएको जस्तो लाग्यो टपिक होइन, सर्कल ब्याक गरेर हजुरको जिम्बुमै जाउँ है त।
ल,
दाइले जिम्बु खोलेको कति पछि चाहिँ लाइक यहाँ प्लान गर्नुभयो कि ल लाली गुराँस यस्तोमा इन्भेस्ट गरौँ भनेर?
हामी जिम्बु खोलेर एक वर्ष भयो जस्तो लागेको थियो मेरो विचारमा। यो सडनली भएको थियो, यस्तो प्लान पनि थिएन। अनि यहाँको अनर थियो, उहाँले एक दिन मलाई फोन गर्यो कि म ठाउँ यो बेच्ने प्लान गर्दैछु, लिने हो भनेर। अनि मलाई त यो ठाउँ त पहिल्यै थाहा थियो। अब मैले हुन्छ हेरौँ न भनेको। अब म वाइफ र मेरो पार्टनर पेम्बासँग कुरा गर्छु अनि म तपाईँलाई कन्ट्याक्ट गर्छु भने उहाँ दुईजनाले पनि इन्ट्रेस्ट देखायो। अनि सबै हेरेर यो पनि काम झमझुम झमझुम छिटै भयो। त्यो मैले भने जस्तो मेरो फेरि यस्तो छ, एउटा लियो भने छिटो काम गर्ने, त्यो अल्झाएर बस्यो भने भोलि भोलि भनेर फेरि गाह्रो हुन्छ। छिटो हामीले यो जिम्बु लिएर एक वर्षपछि नै जस्तो लागेको थियो।
हजुरले एक वर्षमै एक्सप्यान्ड गर्न like do you think it was like right decision for you guys or के कस्तो?
अब मैले जिम्बुको बाहिर आफू कति घन्टा रोकेर
Almost like one hour.
कुनै 2 घन्टा 2 घन्टा पनि बसेको भए थियो। त्यो देख्यो भने चाहिँ राइट डिसिजन लाग्छ, किन त्यो बाहिर अहिले पनि पर्खेर आइन्थ्यो होला यो नखोल्यो भने। अब अहिले मान्छेहरू आइरहेछ, यहाँ पनि पर्खिनुपर्छ।
यहीँ त पर्खिनुपर्छ अब।
तर हाम्रो कुरा भइरहेछ पार्टनरसँग, त्यो पछाडिको पनि छोप्ने हाम्रो, किन मेन पछाडि त्यो पछाडि छोप्दाखेरि चाहिँ सोचेर राम्रो नगऱ्यो भने चाहिँ छिटो छिटो गऱ्यो भने चाहिँ काम हुँदैन रहेछ यसमा चाहिँ। म त्यो चाहिँ बुझेँ। नर्मली म काम छिटो छिटो राम्रो, तर यो पछाडि छोप्दाखेरि चाहिँ ल सिटीको बाई ल जानुपर्छ कि के सबै बुझेर मात्रै छोप्ने। अनि समरमा पनि फेरि खोल्न मिल्ने कि कस्तो गर्ने, हामीले अहिले पार्टनरसँग कुरा गर्दैछु। अब ऊ यस्तोमा अलि एकदम राम्रो छ, पेम्बा भयो, तेन्जी भयो, उनीहरूको एकदम यस्तोमा राम्रो छ, उनीहरूलाई काम छोडिदिन्छु यो चाहिँ।
तपाईँले बुझेको अनुसार चाहिँ लाइक यो सिटी लजहरू भयो होइन, जस्तै कि यो बारको लाइसेन्सिङहरू भयो नि, कतिको इम्पोर्टेन्ट, I mean कतिको डिफिकल्ट छ यो लाइसेन्स अब्टेन गर्न?
बारको लाइसेन्स चाहिँ चाहिन्छ।
यसको लागि लाइसेन्स चाहिँ चाहिन्छ होला नि।
बारको लाइसेन्स मात्रै होइन, तपाईँ रेस्टुरेन्ट जे खोल्यो भने पहिले जोनिङ हेर्छ, यो एरियामा रेस्टुरेन्ट खोल्न मिल्छ कि मिल्दैन, रक्सी बेच्न कि मिल्दैन, नेबरले कम्प्लेन छ कि छैन, सबै हेर्छ। अनि रक्सी बेच्नलाई पनि उनीहरूले सबै हेर्छ, एरिया, सेफ्टी, फायर डिपार्टमेन्ट सबै आउँछ। अनि यता आगो लाग्यो भने कसरी जाने, कहाँ भाग्ने सबै हेर्दो रहेछ। अनि हाम्रो फुड एन्ड सेफ्टी सबै एकदम त्यो छ, तर गाह्रो छ, तर इम्पोसिबल चाहिँ छैन, त्यो चाहिँ भन्छु। गाह्रो चाहिँ छ। तपाईँले के के पहिले कहिले भन्छ फायर, त्यो मान्छेहरू यो फायर जस्तो कि यो फायर एक्सटेन्सन हाल भन्छ, हामीलाई थाहै थिएन, यो हालिदियो। सेफ्टी सबै सेफ्टी प्रोसिजर ठिक भयो भने मात्रै लाइसेन्स दिन्छ। ल तपाईँ अनि एउटा स्टिकर टाँस्छ 28 दिनको लागि हो कि 18 दिनको लागि। बाहिर म रक्सी बेचेँ भने बाहिर कसैलाई अब्जेक्सन छ भन्यो भने फेरि एउटा नोटिस टाँस्नुपर्छ। त्यो सबै भएर मात्रै रक्सी बेच्न पाउँछ।
त्यति त्यो पिरियडमा अनि अब्जेक्सन छ भने चाहिँ लाइक कस्तो हुन्छ अनि?
खै अहिलेसम्म त त्यस्तो हामीले भएन। त्यो भयो भने एउटा दुइटाले त केही हुँदैन जस्तो लाग्छ, तर धेरै मान्छे आयो भने चाहिँ अब यो टोलमा धेरै मान्छे जाँड खाएर झगडा गऱ्यो, मातेर यहीँ सुत्यो, के के गर्यो भने यहाँको मान्छेले पनि अब पेल्छ नि। पहिले नै यस्तो मान्छेहरू धेरै खाएर छ, बरु यो अर्को बार थाप्यो भने त फेरि धेरै झगडा हुन्छ। अब यस्तो केही नभएर यस्तो त केही हुँदैन जस्तो लाग्छ।
सो यो दुईवटा रेस्टुरेन्टको बिचमा हजुरले स्टाफको चाहिँ लाइक स्टाफ वाइज चाहिँ कसरी इन्भेस्ट गर्नुभएको छ in terms of staffing?
Invest मतलबले चाहिँ कस्तो लाइक?
इन टर्म्स अफ पैसा होइन कि भ्याल्युमा, अब किनभने स्टाफहरू बेसिकली के भन्छ त्यो वर्ड, अब अरू राम्रो ठाउँ काम पायो भने त छोडिदिइहाल्छ नि होइन।
ओके।
सो लाइक नेपालमा चाहिँ कस्तो हुन्छ, स्टाफहरू काम गरेर हुन्छ, भिजा पायो कि चलिदिइहाल्ने होइन, यहाँ पनि अब कम्पिटिसन त हुन्छ नि यताउता, अब जहाँ राम्रो गऱ्यो त्यहीँ त हो नि।
राम्रो छ।
हजुरले चाहिँ स्टाफमा चाहिँ कसरी इन्भेस्ट गर्नुपर्छ त्यस्तो वाइज?
अब मैले चाहिँ स्टाफहरूले चाहिँ यता सबैजना हाम्रो यहाँ डोमा भयो जो सबैले एउटै नजरले हेर्ने, हाम्रो केटा होस् केटी होस्, लाइक जात सात केही छुट्याउँदैन। एउटा चाहिँ मैले हेर्ने नजर चाहिँ यस्तो छ। अनि अर्कोमा चाहिँ के भन्दाखेरि सबैले मैले के भन्छु भने तिमीहरू यो काम गर्दाखेरि आफ्नो हो सम्झेर काम गर, फ्यामिली जस्तो। अनि मैले पनि तिमीहरूलाई फ्यामिली जस्तै म हेर्छु। मैले त काम गर्ने आएको यति घन्टा, यो पछि म घर जाने भने मैले तिमीहरू काम गर्ने नै हो सोध्छु भने अब त्यो तिमीहरूले कसरी काम गर्छ त्यसमा फरक पर्छ। मेरै हो, म हेर्नुपर्छ, यो मेरै रेस्टुरेन्ट हो भनेर चाहिँ यो मेरो फ्यामिली मेम्बर हो भनेर म तिमीलाई जस्तो गाह्रो भए पनि म हेर्छु। यस्तो सिचुएसनसम्म भएको थियो कि हाम्रो काम गर्ने दुई तिनजनालाई बस्ने ठाउँै नपाएर घरबाट निकालेर मैले मेरो घर लगेर गएछु। मेरो वाइफ म मेरो घर लाग्यो, हाम्रो पूजा कुरामा सुताएछु। अब नाम त भन्दिनँ, सबैलाई गाह्रो हुन्छ। यस्तो छ, अब हेरेर थाहा होला, एक दुई हप्ता बसेछु, बस्छ तिमीलाई जति बस्नु छ बस्छ। उनीहरूले जुन ठाउँमा बस्छ त्यहाँदेखि निकाल्दै हेर्छ, बस्ने ठाउँ छैन भनेर नै मैले वाइफले भने, अब फेरि केटी मान्छे हो मेरो, मैले वाइफलाई सोध्नु पऱ्यो तिमीलाई अप्ठ्यारो छैन भने लग्यो हुन्छ हाम्रो घरमा, उसलाई गाह्रो ए हुन्छ अरे, उसलाई लग्यो, ऊ बिचरा हामीसँग बस्यो। अब अहिले त राम्रो भएर बसेर होला, त्यस्तोसम्म छ। अब मेन काम गर्नेहरूलाई मैले त्यसो भन्छु, मेन चाहिँ यिनीहरू बिचरा स्टुडेन्ट हो नि। हाम्रो यता नेपाली भन्दा त टिबेटन एउटा पनि छैन, एउटा दुइटा होला हाम्रोमा यता, तर मेजोरिटी नेपाली नै हो सबै। अनि मैले चाहिँ यिनीहरूलाई नै फोकस किन गरेँ भने बिचरा उनीहरूलाई अहिले काम पाउन गाह्रो छ। हाम्रो टिबेटन मान्छेहरूलाई काम पाउँछ यता, त्यो म ढाँट्दिनँ, कागज छ जे भए पनि काम पाउँछ। उनीहरूले त फिस तिर्नुपर्छ अहिले। अनि नेपालमा कति लोन लिएर आयो होला, त्यो सबै धनी बाउको छोरा छोरीहरू त आएको होइन, बिचरा कति लोन लिएर आएछ मैले थाहा छ। अनि मैले यसरी हेर्दाखेरि वाइफले कुरा गर्दाखेरि यिनीहरूलाई राख, दुःख भोग्न सक्छ, काम गर्न सक्छ। धनी बाउको छोराले एकचोटि काम गर्न लगाउँदा वासरुम सफा गर्दा छ्या गर्दिनँ भन्छ, किनभने त्यो मेन्टालिटी के हुन्छ, म नेपालमा त छुइनँ यता के गर्नु, त्यहाँ दुःख भोगेको मान्छेले यता केही होइन क्या गर्छ बिचरा। म पनि सफा गर्छु टोइलेटहरू, भाँडा माझ्छु यता जिम्बूमा पहिले भाँडा माझेको। मेरो काम गर्ने एउटा भाइ छ हाम्रो कैलाश, ऊ र मसँगै भाँडा माझेको, डिसवास मेसिन थिएन। अब मेरो पनि मुखहरू सबै त्यो कालो कालो भएको थियो, त्यो ढिक्ची कालो हो कि त्यो हात सबै कालो भएर दुईजनै त्यो साबुन मोलेदै पखाल्दै थियो। दाइ तपाईँ पनि स्टुडेन्ट भिजामा आएको हो अरे क्या। मैले त यसो हेर्छु त अब यस्तो हालत भएछ म भने क्या। अनि मैले किन भनेको त, होइन भन्नु न कुन सब्जेक्टमा आएको अरे। होइन होइन म स्टुडेन्ट भिजा होइन, म मेरो त पिआर यो छ, सिटिजन छ, ठट्टा नगर्नु न, भन्नु न के होला। पछि त उसले थाहा छैन रहेछ म त्यहाँ अब सौजी हो भनेर। तर नर्मली मेरै गल्ती, म सौजी जस्तो बस्दैन, त्यो पुरा लुगा फोहोर लाएर त्यो भाँडा माझ्ने, जुठो सफा गर्ने, टोइलेट अर्कै भने मै पठाउँछ, सबै गर्थ्यो। अनि उसले कुन सब्जेक्टमा आएको भनेर पछि त भोलिपल्ट दाइ सरी है मलाई थाहा भएन तपाईँ छुटन दिदीको हस्बेन्ड हो भने। होइन होइन it's okay, मेरो त्यही लुगा लाउने ताल त्यस्तो थियो। अनि म चाहिँ नर्मल लाइक म बस भनेर यस्तो मलाई आउँदैन, भाँडा माझ भने माझ थियो। अब आजकल चाहिँ अलिक माझ्ने कम भयो, यता डिसवासहरू छ, अब उनीहरू सबै गरिरहेछ। पहिला त गरेको थियो साँच्चै, नालीमा हात त्यो सब त्यो टोइलेट पुरा हामी अड्केर सफा गऱ्यो, नालीमा हात हाल्यो के सफा गर्ने सबै गरेको थियो हामी।
म के भन्न आँटेको थिएँ बिर्सेँ हौ। त्यो मैले पनि म नि अब नेपाल हुँदाखेरि कामसाम केही गर्दैन, फर्स्ट टाइम अमेरिका गएर काम गर्दा चाहिँ थर्ड डेमा म फायर भएको क्या। किनभने कहिले अब नेपाल हुँदा त होइन अब यसो के न भाडा उठाएछ के उठाएछ, सिधै अमेरिका गएर झाडु लगा भने जस्तो इगो हट भयो क्या होइन, थर्ड डेमा फायर।
हजुर हो,
अनि मैले दाइको यस्तो सुन्दाखेरि नि मैले बाहिरबाट सुनेको, भित्र अनि बाहिरबाट हेर्दा पनि हजुरले जुन स्टाफलाई ट्रिट गर्नुहुन्छ नि यहाँ, फर्स्टमा त सोचेको थिएँ तपाईँकै अब छोराछोरीहरू होला भनेर सोचेको थियो होइन हामीले दाइले, अब यसो सुन्दा बाहिरबाट हेर्दा चाहिँ होइन रहेछ। अनि त्यो भनेर अनि त त्यो अब तपाईँले भन्नुभयो जस्तै भाँडा माझेको यता तपाईँको त्यो हुन्छ नि इगो नै छैन जस्तो लाग्यो क्या।
मेन त्यही हो। म मेरो मान्ने सोच कस्तो भन्दाखेरि सबै मान्छेले एउटा ट्रिट गर, यो यसको छोरा हो भनेर राम्रो गर्ने यस्तो होइन क्या, सबैले एउटा ट्रिट गर। लाइफमा को काम लाग्छ केही थाहा हुँदैन त। यो यसको छोरा हो यो फलानुले राम्रो गर, यो यस्तो कहिले नहेर, सबैले एउटा नजरले हेर, हेल्प गर्ने भने सबैले हेल्प गर। अब जस्तो कि हाम्रो गुरुजी दलाई लामाले के भन्थ्यो भन्दाखेरि दुःख पाएको मान्छेलाई हेल्प गर, लाइक गरिबलाई हेल्प गर भन्छ, तर उहाँले कहिले भन्दैन कि टिबेटनलाई हेल्प गर भन्दैन। अनि मैले के सोचेँ भने साँच्चै हो नि, नत्र पोलिटिक्स खेल्ने हो भने त टिबेटनले मात्रै हेल्प गर है, टिबेटनले हाम्रो मान्छेलाई हेल्प, त्यसो भने उहाँले सबैलाई हेल्प गर्नुहुन्छ, मान्छे मात्रै होइन जीव जन्तु सबैलाई। त्यसरी हेर्दाखेरि मलाई त्यस्तो छ, म नेपाली हेर्दाखेरि पनि बिचरा भाइहरू कुनै आउँछ, दाइ नमस्ते आरामै भन्छ, मैले कहाँ देख्यो बिचरा यता चिन्दो रहेछ, मैले बिर्सेँ, नमस्ते भाइ आराम, अब कुरो गर्छु। तर मैले चाहिँ कहिले कहिले नराम्रो लाग्छ यार, यिनीहरूले बिचरा मलाई चिन्छ, मैले त यिनीहरूलाई कहाँ भेट्यो चिन्दैन, म धेरै अनुहारहरू हुन्छ नि। तर मलाई के खुसी लाग्छ भने मलाई चिन्यो बिचरा यिनीहरूले नमस्ते गरे दाइ भने एकदम। अनि त्यो नेपाली भाइ बहिनीको जुन एउटा रिस्पेक्ट छ नि त्यो एकदम मनपर्छ। जस्तो कि एउटा चिज दिए पनि हात पनि यस्तो गरेर दिने, त्यो एकदम राम्रो छ, राम्रै हो रिस्पेक्ट गरेको एउटा। अनि आफ्नो ठुलोले दाइ भन्ने एउटा, त्यस्तै लाग्छ मलाई।
त्यही त, तपाईँले नि त्यो अब लाइक सिकेको त कामबाटै होला नि, अझ भन्नुभयो एयरपोर्टमा काम गर्नुहुन्छ, अनि त्यहाँ पनि मान्छेहरू नि अब लाइक तपाईँसँग नि नराम्रोसँग अब हुन्छ नि बोलेको व्यवहार देखाएको भए चाहिँ तपाईँको नि त्यस्तै हुन्थ्यो होला होइन एटिट्युड, तर छैन रहेछ।
त्यही हो। अब मेरो एउटा त मेरो ड्याड ममले नै सानोदेखि त्यसरी हुर्काएर होला, सबैले एउटा हेरे यो सानो जात यो ठुलो त्यस्तो हुँदैन हाम्रोमा, एउटै नेपाली होस् टिबेटन होस् एउटै हो। अनि म यसलाई राम्रो गर्छु यो टिबेटन हो त्यस्तो कहिले नगर भन्छ। मैले ममलाई आज मैले एउटा मान्छेलाई हेल्प गरेँ भन्छ नि, ममले कहिले सोध्दैन कि यो टिबेटन हो कि नेपाली हो कि कुइरी हो भने, राम्रो गयो दुःख भएको मान्छेलाई साथी गर्नुपर्छ, त्यही हो, त्यो राम्रो लाग्छ मलाई। अनि त्यही सिकेर त्यही हुर्केर होला त्यो मान्छेलाई अब ट्रिट गर्ने। मलाई स्टुडेन्टहरूमा पनि सबैले भन्छ यता काम गर्ने तिमीहरूले पनि एकअर्कालाई मिलेर बस है भन्यो, को कहिले काम लाग्छ थाहा हुँदैन है भन्यो। आज म ठुलो हो भनेर त्यो भयो भने भोलि फेरि को आउँछ थाहा हुँदैन, त्यो मिलेर बस्यो भने सबै एकअर्कालाई काम लाग्छ, मिलेर बस्नुपर्छ।
त्यो जति माथि पुग्यो नि कहिलेकाहीँ त तल झरिहाल्छ आफू पनि होइन।
भन्छन् देखेर चिल जति माथि उडे पनि खाना खाना भुइँमै झर्नुपर्छ अरे क्या, ऊ जति माथि उडेर पनि जति सान देखाए पनि उसले खाना खाना भुइँमै झर्नुपर्छ। त्यो जस्तो कि हामी त्यो मान्छे उड्यो त्यो म अब रेस्टुरेन्टको सौ भयो भनेर त्यो कहिले पनि यस्तो मलाई चाहिँ यस्तो लाग्दैन। मान्छेहरूले लाग्यो आम सरी, तर मलाई कहिले लाग्दैन कि अब म धनी भयो, मान्छेले के थाहा हाम्रो लोन हुन्छ, कहिले कति बिल तिर्नु छ, यो के हो, मान्छेले त्यो देख्दैन क्या, पैसा बनाएको मात्रै देख्छ। अब मलाई चाहिँ केही भन्नु छैन, उनीहरू मेन के भन्दाखेरि आफू जहाँ छ सबैले ट्रिट चाहिँ एउटै गर, यो यो हो यो कहिले नछुटाउ, त्यो छुट्याउनु गयो भने मान्छेहरू टाढा भाग्दै जान्छ। साँच्चै
त्यो भने ह्युमिलिटी अलि हुनुपर्छ मान्छेमा होइन।
एकदम
त्यो तपाईँले भने जस्तै अब को कहाँ काम लाग्छ कि कहिले थाहा नै हुँदैन।
हो। त्यो एउटा मैले जोक हो कि के म देखेको थियो, एउटा धनी मान्छे ठुलो जातको मान्छे बिमारी भएर हस्पिटल गएछ। अब उसले सर्जरी गर्ने एउटा डक्टर मात्रै थियो अरे। सर्जरी गर्दाखेरि त्यो मान्छे चाहिँ फेरि एकदम मुनि जातको, सबसे नराम्रो जातको, त्यो डक्टरले बाहेक कसले सर्जरी गर्न सक्दैन थियो अरे त्यो दिन। अब त्यो मान्छेले छुएको पानी चल्दैन र अब त्यसको पेट चिरेर सर्जरी गर्नु पऱ्यो नि, अब छुन दिने कि नदिने, पानी त होइन उसको आन्द्राहरू पुरा छुनु पऱ्यो। अब त्यस्तो बेला पनि काम लाग्छ। मेन त्यस म्यासेज के भन्दाखेरि को कहिले काम लाग्छ थाहा हुँदैन क्या, हामीले त्यो इगो हुन्छ नि मै हुँ मै हुँ, त्यो चाहिँ राम्रो जस्तो लाग्दैन। कुन ठाउँमा कुन मान्छे काम लाग्छ थाहै हुँदैन। मैले त्यो चाहिँ धेरै यो भोगेको छु, हेप्नु हुँदैन मान्छेलाई।
दाइले चाहिँ अनि आफ्नो भने जस्तै अब एयरपोर्टमा काम गर्नुहुन्छ भन्नुभयो, त्यहाँको जब र यहाँ पनि जब नै त हो नि होइन? यो चाहिँ फुल टाइम भयो, त्यो चाहिँ यो चाहिँ अब लाइक 24 our नै भयो तपाईँको, त्यहाँ चाहिँ फुल टाइम गरे पनि तपाईँले ब्यालेन्स चाहिँ कसरी गरिरहनु भएछ?
अब यस्तो त्यहाँ त काम गरेर 15 वर्ष जति भयो। अनि एयरपोर्टमा नछोड्ने कारण चाहिँ त्यो इन्भाइरोमेन्ट मलाई एकदम मनपर्छ सानोदेखि, त्यो प्लेनहरू अनि हरेक कुन टाइपको प्लेन हो के हो एकदम मलाई मनपर्थ्यो। अनि मान्छेले के के बनायो तर त्यो उड्ने चिज बनाउँदाखेरि चाहिँ म त्यही अट्छु क्या। मान्छेले यता गाडी बनायो, ट्रेन बनायो, मलाई यस्तो वाउ लाग्यो। तर जब त्यो मान्छेभित्र 300 मान्छे हालेर उडाइरहेछ नि, अनि त्यो चाहिँ मलाई एकदमै वाउ भयो क्या, लाइक कस्तो दामी चिज बनाएछ यसले कि 300 जना मान्छे उडाएर एउटा ठाउँदेखि अर्को ठाउँ लाउने जोक होइन नि। हामीले त 10 किलोमिटर होइन, 10 किलोमिटर 5 किलोमिटरले 5 किलोमिटर टाढा लान्छ। त्यो प्लेनले 5 किलोमिटर रनवे टाढा छ भने अर्को देशै लान्छ क्या। अब त्यो यस्तो खतरा चिज बनायो त्यसले। त्यसलाई इन्ट्रेस्ट भएर मलाई त्यहाँ काम गऱ्यो। अनि त्यहाँ इन्भाइरोमेन्ट मन परेपछि बिस्तारै त्यहाँको काम सिक्दै गयो। मान्छेहरूको ब्याग हामीले, मेरो काम चाहिँ ऱ्याम्प एजेन्ट भन्छ, ब्यागहरू हाल्ने, सामान निकाल्ने, कार्गो हाल्ने, कार्गो निकाल्ने, अनि वेट एन्ड ब्यालेन्स सबै हेर्नुपर्छ। प्लेनमा वेट कहाँ बढी हाल्नुपर्ने, प्यासेन्जर कति छ, अनि वेट कुन चाहिँ पछाडि हाल्ने, सबै हेर्नुपर्छ। अनि त्यो हेर्दाखेरि मलाई त्यो इन्ट्रेस्ट भएपछि त्यो छोड्न मन लागेन। अनि सिनियरिटी पनि धेरै भयो, अनि फ्लाइट बेनिफिट पनि त्यही छ। त्यही कारणले मलाई छोड्न मन लागेन। त्यहाँ 4 घन्टा मात्रै गर्छु। अहिले चाहिँ अमेरिकन एयरलाइन्स भन्छ, त्यहाँ 4 घन्टा काम गऱ्यो, बाँकी यता वाइफसँग यतै बस्छु।
अमेरिकन एयरलाइन्स म सोध्न आँटेको तर सोध्नु मिल्ने हो कि होइन, तपाईँलाई वर्स्ट एयरलाइन चाहिँ कुन लाग्छ एयरपोर्टमा पियर्सनमा आउने बेला?
मलाई पियर्सनमा वर्स्ट भन्दाखेरि काम गरेको अनुसार चाहिँ मलाई
अनि काम गरेको चाहिँ होइन, जे होस् लाइक तपाईँले चढ्नु पऱ्यो भने चाहिँ कुन चढ्नु हुँदैन?
चाहिँ यस्तो वर्स्ट भन्ने चाहिँ छैन। अस्ति जाँदाखेरि चाहिँ मलाई यो फ्लेयर चाहिँ मन परेन।
प्लेनमा जानुभएको क्यालगरी कस्तो लाग्यो?
मन परेन। एकदम यो उनीहरूले 737 युज गर्दो रहेछ, अनि तिनवटा सिट, तिनवटा सिट, अनि त्यो पनि भित्र न टिभी छ न के, अब त्यो टिभी त छोडिदियो, केही दिँदैन रहेछ।
उनीहरूको ब्याग पोलिसी कस्तो लाग्यो?
ब्याग पोलिसी सबसे हाउडे। उनीहरूले चाहिँ, उनीहरूभन्दा चाहिँ अब म प्रमोट त गरेँ होइन, मलाई यो मन पऱ्यो पोर्टर। पोर्टर एकदम राम्रो छ। उनीहरूले सिट दुईवटा दुईवटा खेल्छ, अनि बिचमा हिँड्ने बाटो भयो भने अलिक दुईवटा मान्छेले ठिकै भयो नि। त्यो फ्लेयर्समा त तिनवटा तिनवटा हुन्छ, अनि तिनवटा सिट तिनवटा सिट हुन्छ, त्यो बिचको मान्छेले त दुईवटा मान्छे अलिक ठुलो आयो भने त क्या गाह्रो हुन्छ नि, 5 घन्टा यसरी उठ्दाखेरि त एकदम गाह्रो हुँदो रहेछ।
यो के अरे, यो पोर्टर चाहिँ कस्तो एयरलाइन, I mean कस्तो प्लेन हो, लाइक ट्विन टर्बो हो कि कस्तो?
होइन, उनीहरू ट्विन टर्बो हो। उनीहरूले पोर्टर नर्मली यता प्रोपेलरहरू सबै यता आइल्यान्ड एयरपोर्टमा ल्याउँछ, अनि सिटीले चाहिँ उनीहरूले टर्बाइन भएको ल्याउन नदिएर, इन्जिन त्यो ठुलो घुम्ने नै नल्याउने दिएर उनीहरूले यता आउन दिएन। अनि पियर्सनमा आयो।
ए
पियर्सनमा आउँदाखेरि चाहिँ उनीहरूको के राम्रो छ भन्दाखेरि उनीहरूले बिजनेस क्लास छैन त्यसमा। उनीहरूको मेन उद्देश्य के हो भने point A to point B मान्छे पुऱ्याउने, अनि फेसिलिटी धेरै छैन तर ठ्याक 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 पुऱ्याइदिनु, त्यो हामीलाई मेन त्यही हो। अनि कम्फोर्टेबल होस्, अनि ब्यागहरू पनि लान पाओस्। त्यो फ्लेयरमा त अलिकति गाह्रो भएको थियो, म नेक्स्ट टाइम चाहिँ नचढ्ने।
म पनि पछि अस्ति नै क्यालगरीबाट यहाँ आउँदा होइन, 4 घन्टाको फ्लाइट, घाँटी नै यस्तो क्या, खुट्टा पनि अलि म लम्बु भएको भए चाहिँ होइन नि दुखेर 4 घन्टा त गाह्रै हुँदो रहेछ होइन।
एकदम त्यो टाइट छ त्यो।
टाइट छ।
अब हेर्ने मान्छेहरू भने उड्यो भने चाहिँ फ्लेयरमा चाहिँ नउड्नु, पोर्टरमा उड्नु।
अमेरिकन पनि
अमेरिकनमा चाहिँ क्यालगरी जाँदैन।
ए अँ युएसतिर।
अमेरिकनको चाहिँ कसो युएस मात्रै हो। हामी यहाँदेखि न्युयोर्क, डालस, अनि
अमेरिकन त जहाँ पनि हुन्छ अमेरिका हो, युएसएमा।
यहाँदेखि अमेरिका हाम्रो 5-6 त्यस्तै होला।
म पनि फर्स्ट टाइम क्यानाडा आउँदाखेरि 9:30तिर अमेरिकन एयरलाइन्सबाट आएको क्या, न्युयोर्कबाट, लगरियाबाट।
कहाँबाट? लाग्वार्डिया
अनि यस्तो हेर्दा मुनि हेरेँ सेतो है हिउँ परेर, ठ्याक्क जनवरी 18मा आएको होइन, खतरा स्नो परिरहेको थियो।
हिउँ परेर
अनि यसो हेर्दा त के आयो जस्तो लाग्यो होइन। फर्स्ट टाइम क्यानाडा आउँदा सकै भयो होइन, यति धेरै इन्डियन देखेर
टोरन्टोमै आएको थिएँ।
होइन। अनि म प्यारेन्ट्सहरू यहाँ सागामा बस्नुहुन्थ्यो, म सागामा छिरेको, ल इन्डिया आयो कि क्यानाडा आयो भयो फर्स्टमा त होइन। अनि अलिकति एडजस्ट हुन गाह्रो भयो क्या, किनभने न्युयोर्कमा त अनि इमिग्रेन्ट जति भए पनि अब मैले त्यति धेरै इन्डियन त देखेको छैन होइन। अनि कस्तो अब त पन्जाबी नै राम्रो भइसक्यो जस्तो लागिरहेछ क्या। तपाईँलाई अहिले कस्तो लागिरहेछ त अनि in terms of like यो इन्डियन पपुलेसन राइज भएको देख्दाखेरि?
like एकदम धेरै। यता उनीहरू पनि त्यो के अरे आफ्नै पोलिटिक्सको इस्यु रहेछ, खालिस्तानको के के रहेछ, अनि राम्रै जस्तो लाग्छ। त्यो झगडा नगरेर राम्रो छ। अस्ति त्यो उनीहरू त्यो हिन्दू र खालिस्तान झगडा गरिरहेको थियो त्यो टिभीमा, थियो त्यो चाहिँ अलिकति इन्डियाको पारै लाग्यो क्या, त्यसो नगरे हुन्थ्यो।
ए त्यो त मेरो घर साइडतिर हो नि फेरि। सो जहाँ हामी सुजन दाइ र म बस्छौँ त्यहाँ एउटा मस्जिद छ क्या, मस्जिद भन्छ कि के भन्छ होइन, गुरुद्वार भन्छ, गुरुद्वार।
होइन होइन, गुरुद्वार
अँ गुरुद्वारतिर पुरा बाटो नै बन्द होइन, मैले त देखेन, जस न्युजमा देखेको उही घरतिर रहेछ भनेर थाहा पाइहाल्यो।
अँ, पुरा के हो, तरवार ल्याएको थियो क्या?
अँ, त्यस्तै के भनेर जे पनि फेरि त्यहीँ हुन्छ क्या। त्यो एकचोटि न्युजमा देखेको के अरे पन्जाबीले एउटा गाडी लिएर आएछ अनि पुलिसको पुरा त्यो हुन्छ नि गाडीमाथि चढाइदिएछ टिम हर्टन्समा फेरि।
औँला मैले देखेको थिएँ त्यो।
जहाँ पनि लफडा हानेर हिँडिरहेको हुन्छ क्या।
खै यिनीहरूले गर्छ। भ्यान्कुभरमा पनि टन्नै रहेछ,
भ्यान्कुभर कस्तो लाग्यो दाइ? मैले भ्लगमा तपाईँलाई देखेको थिएँ हाइकिङ गरेको होइन। भ्यान्कुभर चाहिँ मलाई पनि जानु मन छ एकचोटि कस्तो हुँदो रहेछ भनेर।
जाने ठाउँ रहेछ त्यो। हाइकिङ जाने खालको मान्छे होइन म चाहिँ। मलाई चाहिँ हाइकिङ जाने खालको मान्छे होइन म चाहिँ।
अँ म देखेँ।
हाइकिङ गयो भने नेपालको त्यो मनाङ मुस्ताङतिर जानु मन थियो, कहिले गएको छैन म।
जानुभएको छैन?
नेपालदेखि छोड्दाखेरि नै 17 इयर्स ओल्ड थियो। कहाँ होस्टेलदेखि सिधै
कता होस्टेल बस्नु भएको?
म सङचन स्कुल भनेर तिनचुली त्यहाँ बस्यो, त्यहीँ होस्टेल बस्यो।
बौद्धतिर नि? ए
ड्याड मम बाहिर थियो अनि त्यहीँ होस्टेल बस्यो हामी। त्यहाँतिर हाइकिङ भनेर कोपन जान्थ्यो हामी, शिवपुरी गएको थियो।
ए त्यो चाहिँ मेरो घरतिर पनि कपन नेपालको मणिहटारमा।
कोपन अहिले त ठाउँ त नाम छैन। पहिला हामी जाँदाखेरि त कपनमा त कपनमा अनि चितुवाहरू आउँथ्यो पहिला त।
ए ठ्याक्क गुम्बा मुनि नै, त्यसलाई चाहिँ मणिहटार भन्छ।
हामी जाँदाखेरि चितुवा आउँथ्यो, चितुवा देखेको थियो।
ए तपाईँ जाने बेला त म जन्मेको पनि थिएन होला। त्यही त, तपाईँ 2004मा त यहाँ, म 1996को। त्यही। अनि के अरे भ्यान्कुभरको कुराहरूमा चाहिँ अस्ति मैले भ्लगमा देखेको थिएँ, सबिन दाईसँग चाहिँ मजाले हाइकिङ जानुहुँदो रहेछ तपाईँ।
दाइहरूको पहिल्यैदेखि थियो त जाउँछ ल ठिक छ म पनि जानु। अब मान्छेहरू चाहिँ हाइकिङ जाँदाखेरि हाइकिङ जुत्ता हुन्छ, म चाहिँ जर्डन ल्याएर क्या पुरा।
अँ
ए यो जुत्ता पनि थाहा थिएन अब कस्तो।
कोही कोही त चप्पलमा नि आएर त्यो।
उनीहरू त बिचरा चप्पल कस्तो थियो अरे, चप्पल उनीहरूको होइन कि प्लानिङ थिएन बिचरा। उनीहरू त्यो अर्गनाइजर भएर एकदम रमाइलो, उनीहरू बेस्ट लाग्यो मलाई चाहिँ। हामीलाई बिचरा त्यो welcome गर्नेदेखि लिएर छोड्नेसम्म एकदम राम्रो। उनीहरूसँग चाहिँ पछि मैले सुजना पनि भनेको छ, काम गर्नुपर्छ भाइहरू राम्रो छ। त्यो एउटा हुन्छ नि ट्रिट गर्ने सिङ्गरलाई होस् ल हामीलाई होस् एकदम राम्रो। उनीहरू चाहिँ एकदम राम्रो लाग्यो मलाई।
तपाईँलाई त्यो भ्यान्कुभरको त्यो हल चाहिँ कस्तो लाग्यो?
दामी रह्यो।
कम्पेरिटिभली सबैभन्दा राम्रो मैले देखेको भिडियोमा पनि, दाइको भिडियोमा पनि भ्यान्कुभर नै रहेछ नि होइन?
मलाई चाहिँ कन्फ्युज गरेको छु। भ्यान्कुभरको दामी थियो, प्रपर कन्सर्ट गर्ने टाइपको, तर क्लब टाइपको थियो, कन्सर्ट पनि हुन्थ्यो। अनि हाम्रो प्याभेलन चाहिँ राम्रो थियो, किन त्यो वाइड एङ्गलले राम्रो भयो।
यहाँ टोरन्टोको?
तर हाम्रो चाहिँ अब भित्र त्यो क्लब्स त्यो लाइट धेरै नखेलाएर हो कि त्यो अलिकति, तर मान्छे धेरै आएछ यता, सपोर्ट धेरै गरे यहाँको मान्छेले एकदम धेरै। प्रपर कन्सर्ट गर्ने चाहिँ मैले लन्डन लागेको थियो, लन्डन ओन्टारियो। त्यो भेन्यू एकदम दामी लागेको थियो, पर्पल एज टाइपको थियो कि।
अँ मैले त्यही भनेको थिएँ फर्स्टमा छिर्ने बित्तिकै पर्पल जस्तो भयो भनेर।
पर्पल एज। अनि भ्यान्कुभरको पनि राम्रो थियो, न म नराम्रो तर लन्डनको चाहिँ मलाई अलि मन परेको थियो
साउन्ड सिस्टमहरू पनि राम्रो थियो नि, अझ पछाडिकोपट्टि त्यो भिआइपी एरियाहरू त युज पनि भएन जस्तो लाग्यो।
एकदम। अब मैले भन्दै थिएँ भिआइपीतिर माथि को बस्छ, मुनि आउँछ होला भने क्या, मुनि गऱ्यो भने राम्रो होला भन्दै थियो हामीले पछि।
सो अब दाइ नेपाल जानु आउनु भनेको छ, घुम्ने प्लानहरू के के छ त?
खै घुम्ने त थाहा भएन, अहिले कामको लागि नै जाँदैछु प्लान। अब धेरै अहिले नयाँ प्रोजेक्टहरू पनि कुरा हुँदैछ।
कस्तो नयाँ प्रोजेक्ट भन्नाले?
अब बिस्तारै अब रेस्टुरेन्ट भयो, अब हामीले चाहिँ बारहरू, नेपाली हाम्रो बार छैन नि एउटा पनि
त्यो मैले पनि पहिलादेखि नै जोसँग नि बोलिरहेको थिएँ पडकास्टमा भनिरहेको छु बारहरू छैन नेपाल, किनकि म त न्युयोर्कबाट आएको, ज्याक्सन हाइटबाट हिँड्यो भने 6वटा बार त लाइन नै देख्छ यहाँ, जस्तो मोमो हाउसहरू छ त्यहाँ त बारहरू टन्नै छ, नेपालीहरू भेटिरहन्छ, एउटा ठाउँ पनि हुनुपर्ने।
त्यहाँ हो
अहिले जस्तो लालीगुराँस छ नि होइन, देखेँ कि अब नेपालीहरू त आउँछन् धेरै, नेपाली त्यो बेला नि हो, इन्डियनहरू कम नै होला, सोसियलाइज गर्ने ठाउँ छैन नि त मेन कुरा।
हो त्यही हो। त्यो मलाई चाहिँ अब कमाउने त एउटा ठाउँमा छ होइन, अनि एउटा चाहिँ सोसियलाइज गर्ने मान्छेहरू आयो भने अब त्यो न्युयोर्कमा मेरो भाइको पनि अहिले एउटा बार छ, अप टप भनेर, मेरो भाइको, मेरो वाङचुक भन्छ,
अप टप भट्टु वंशु दाइले, ए वंशु दाइ तपाईँको भाइ हो?
मेरो सानी आमाको, मेरो आफ्नै सानी आमाको छोरा
हामी न्युयोर्कमा सकर खेल्थ्यौँ वंशु दाइ।
हो, ऊ सकर खेल्छ। अस्ति लास्ट विकेन्डमा म न्युयोर्क गएर उसको दिदीको छोराको बर्थडेमा गएको थिएँ। ऊ मेरो फर्स्ट कजनै हो वाङचुकहरू।
ए
अनि हामी आइरहेर सेयर गर्छु उसलाई, म सोध्छु वाङचुक यस्तो यस्तो छ भन्दाखेरि वाङचुकले अहिले वाङचुक चिन्छ।
अँ दाइ एनओएनएफसीमा सकर खेल्नुहुन्थ्यो, म नि सकर खेल्न जान्थेँ।
हो,
अनि दाइहरू चिनेको चाहिँ पहिलादेखि हो। कहाँबाट भनेपछि जब यो कोभिड भयो नि, न्युयोर्कमा चाहिँ एउटा मात्रै बार खोल्थ्यो क्या, उचाइड क्याफे भनेर, उचाइड क्याफे प्रताप दाईको।
हुन्छ क्याफे हो,
अनि जे होस् दाईहरूले 4 बजे 5 बजीसम्म खोलिदिन्थ्यो। कोभिड लागेको बेला त्यस्तो पिक बेला हामी 5 बजीसम्म उचाइड क्याफेमा भित्र गाना बजाएर बसेर हान्थ्यो। त्यहाँबाट वङचुक दाई भनेर चिनेको हो। प्लस अनि त्यो दाइले त्योभन्दा अपटपभन्दा अगाडि चाहिँ केटिएम थियो।
केटिएम
अँ, ठुलो बार थियो होइन, जाने ठाउँ नै त्यही थियो क्या मान्छे।
हो।
म आएपछि चाहिँ खोल्यो जस्तो लाग्यो दाइले, तर म न्युयोर्क गएको बेला पनि गइरहेको हुन्थ्यो केटिएममा चाहिँ।
कोभिड टाइमतिर नै उसको बनाइरहेको थियो। म कोभिड सकेर हो कि केमा म डालस टेक्सासमा एक हप्ताको लागि कामको ट्रेनिङ थियो, त्यो सकेर अनि म टोरन्टो आउनलाई चाहिँ किन आउने, 2 दिन छुट्टी छ, म न्युयोर्क घुम्न जान्छु भनेर त्यहाँदेखि सिधै फ्लाइट फ्री थियो, सिधै न्युयोर्क घुम्न गयो। अनि भाइले ठ्याक्कै बनाएर रहेछ बारहरू, केही ड्राइभरहरू थियो। अनि दाइ यो म बार यता बनाउने हो दाइ, म यसरी स्टेज कहाँ बनाउने भनेर उसले बिचरा कुरा गर्दै थियो। मैले यसरी बनाउनु यो राम्रो छैन, अहिले राम्रो गयो रहेछ उसको, राम्रो छ। न्युयोर्कको अहिले एल्मस हस्पिटल जाने बाटोमा त्यो माथि रहेछ 70।
74मा, 74 रुजवेल्ट।
अब तिमीले धेरै त राम्रो, मलाई चाहिँ फेरि ठाउँ थाहा छ, एड्रेस चाहिँ थाहा छैन।
अँ।
त्यो माथि जाने ठाउँ छ, एकदम रमाइलो छ त्यो ठाउँ। अब मैले चाहिँ त्यो भित्र गएर देखेँ नि, रमाइलो रहेछ ठाउँ।
क्यारोके पनि छ। अनि अरू बिङ्गो, त्यही मैले कुरा गर्न रहेछ तपाईँलाई, किनकि यहाँ कोहीले गरिरहेछ नि यिनीहरूले।
बिङ्गोहरू पनि खेल्दो रहेछ। अब मैले चाहिँ यता चाहिँ मैले मेन के गर्छु भने हाम्रो यो विन्टरमा अब क्यानाडाको वेदरले धोका दियो, चिसो भएर बाहिर खेल्नु। अब इन्डोर भएपछि अब यस्तो बारहरू केही आयो भने हाम्रो प्लानिङ चाहिँ छ, अब I hope छिटो होस्। त्यो भयो भने चाहिँ बिस्तारै बिङ्गोहरू भयो भने लाइक क्यारोकी त गाह्रो छ, त लाइभ ब्यान्ड चाहिँ हाल्छु म।
क्यारोके नभए नि बिङ्गो जति चाहिँ अब फ्राइडे स्याटरडे सन्डे त भइहाल्यो लाइभ। अब मन्डे ट्युजडे वेडनेसडे थर्सडे त केही चाहिएन होइन।
बिङ्गोहरू भयो लाइक, अनि ओपन माइक टाइपको मेबी those days त्यसरी खेलाउँ भनेर अब आइडिया बिस्तारै आउँदैछ। तर क्यापेसिटी अलिक ठुलो चाहियो, किनभने हामीले सोच्दाखेरि चाहिँ सानो सानो गर्दाखेरि हुँदैन रहेछ। अब अलिक ठुलो सोचौँ। पहिला पहिला नेपाली आर्टिस्टहरू बोलाउँदाखेरि आर्टिस्ट मात्रै बोलाउँथ्यो कि एउटा मेन सिङ्गर, ब्यान्ड कहिले बोलाउँथेन। अब केटाहरू सबैले ब्यान्ड बोलाउनु सुरु गरे नि, ब्यान्ड मात्रै होइन उनीहरूको साउन्ड टेक्निसियनहरू पनि सबै आउँछ। त्यस्तो गर्नु पऱ्यो कि ठुलो, अलिक ठुलो चाहियो।
दाइहरूले त्यही अब बार प्लान गर्नु हुँदो रहेछ। अनि फर्स्ट पनि हुन्छ यहाँ, किनभने यही स्ट्रिटमा छ भनेर मैले।
यहीँतिर अब हाम्रो टार्गेट चाहिँ यहीँतिर हो, काम गर्न सजिलो होस् भनेर। यहीँतिर माथि जिम्बू र लालीको बिचमा कि हामी हेर्दैछु काम पनि अब कुरा बिस्तारै भएपछि मात्रै भन्ने फेरि।
एक्ज्याक्टली। तर नाम चाहिँ सोच्नु भएछ कि भएको छैन?
नाम त अहिले छैन धेरै जस्तोले के के रे न्युयोर्कमा अब के रे अहिले न्युयोर्कमा टिप्सी मण्डाला रे, ठमेल रे,
सान्दु दाईको अनि टिप्सेना सान्दु दाई पनि यहाँ
सानो म साथी अस्ति भर्खर भेट्यो
टोरन्टोमै बस्नुहुन्थ्यो पहिला सानु दाई।
हो,
अनि मैले पनि त्यही न्युयोर्कमा बसेर चिनेको सानु दाई।
अस्ति भर्खर म बर्थडे अस्ति विकेन्ड जाँदै ठ्याक्कै भेट्यो, उसले तर बेचिसक्यो जस्तो लागेको थियो।
ए त्यस्तो इन्टु डिटेल्स थाहा छैन, तर जस फर्स्टमा चाहिँ ठमेल र टिप्सी चाहिँ नेक टु नेक नै थियो नि।
म त ठमेलभित्र छिरेको छैन, टिप्सी मण्डलभित्र छिरेको छैन। म चाहिँ अपटाउनमा अपटप मात्रै गएको थियो, किनभने मलाई म पार्टी मान्छे चाहिँ होइन, फेरि म्युजिक मन पराउने, फेरि पार्टी मन पराउँदैन।
अब त
मलाई लाइभ म्युजिक मन पराउने लाइक यस्तो ठिक छ, तर डाङ डाङ डुङ डुङ नेपालमा भयो भने क्लबमा जान्छ नि हुँदैन। तर त्रिसरातिर गयो भने चाहिँ फेरि रिल्याक्स पर्पल हेज मनपर्छ, त्यहाँतिर म्युजिक मनपर्छ।
सिँगा नै आयो मेरो त चिसो भएर।
क्यानाडाको वेदर
सोचेँ हान्दा गाह्रो रहेछ बाहिर त, यस हिटर चलेर पनि ठिकै भइरहेछ। अनि दाइ के छ आज प्लानहरू विकेन्डतिर?
अब त्यही घरमा जाने बुढी बच्चा
हजुरको न्यु बोर्न होइन कि कति कति इयर भयो?
होइन। मेरो तिनवटा, एउटा छोरा, जेठो छोरा 8 वर्ष, 8 वर्ष हुन आँट्यो, अनि छोरी छ, अनि कान्छो छोरा छ।
अँ एउटा मात्रै देखिरहन्छ त मैले सानो।
होइन तिनवटा छ,
यहीँ छ कि कसो हो?
यहीँ छ, अहिले घरमा छ।
अँ भोक लाग्यो नि त। ए अनि अनि ब्रो दाइ, ए ब्रो भन्नाएछ, म ब्रो भन्ने अति नै बानी नै भएँ।
केही छैन क्या, मलाई त जुन चल्छ, केही छैन, ब्रो भए पनि हुन्छ दाइ, मलाई केही अङ्कल चाहिँ नभन रे फेरि।
होइन, उमेरमा कति हो? उमेर कति हो तर?
म 38।
38 मात्रै? अलमोस्ट 10 इयर्स मात्रै डिफ्रेन्स रहेछ दाइको।
म 1986 बोर्न।
यङ नै रहेछ। म 1996 थिएँ।
धुमा तातो पानी ल्याउनु।
मलाई पनि एउटा प्लिज, क्या चिसो नै भयो म त अब पन्जा ल्याउनु पर्ने रहेछ। कति कति टाइम भएछ दाइ हाम्रो? के के छ क्यामेरा साइडमा भइस हो?
उसको नर्थ फेस लगाएर पनि चिसो भयो अरे, मलाई त चिसो भएन।
म त त्यो हातै जम्यो नि त मेरो त। ए ओके ओके, नभए के ठिक छ कि कट गर्नुपर्ने कि के गर्नुपर्छ है?
मलाई त यस्तो केही छैन,
नभए रातभरि चल्दैन क्या।
म त चल्छु, तिमी चाहिँ फ्रोजन होला रे।
म त नाकै बन्दै भयो कि कस्तो बगिरहेको।
म क्यानाडामा आएर धेरै भएर यसले प्रुभ गर्छ अरे।
मैले अब त्यो थर्ड इयर हुन्छ।
थर्ड इयर म क्यानाडा फर्स्ट टाइम आउँदाखेरि मलाई याद थियो 2005तिर।
अँ
यहाँदेखि हाई स्कुल जाँदाखेरि हिउँ यति यति तारेर जान्थ्यो, त्यति बेला यस्तो हिउँ पर्थ्यो। आजकल चाहिँ देखेन मैले यस्तो।
के क्यानाडामा चाहिँ अब मलाई विन्टर चाहिँ कस्तो गाह्रै लाग्यो क्या। न्युयोर्कमा चाहिँ त्यस्तो छैन कम्पेरिटिभली।
तर यस्तो लाग्यो मलाई चाहिँ, हामी पानी नजिक भएर हो कि के हो थाहा भएन है, चिसो अलिक बेसी लाग्दो रहेछ। यो लेकले गर्दा हो कि के हो, मलाई त के हो के हो।
खोइ
न्युयोर्कमा त्यो बिल्डिङ धेरै भयो नि, हावा चल्ने ठाउँ भएन, त्यो ठिक रहेछ।
होइन, हावा चाहिँ चल्छ न्युयोर्कमा पनि, बिल्डिङ भएर नै हावा चल्ने।
अहिले म एयरपोर्टमा काम गर्छ नि, तपाईँको यता -30 छ भने एयरपोर्टमा -50 हुन्छ, किनभने ओपन ग्राउन्ड भयो, हावा सिधै हान्छ।
प्लस त्यो एयरपोर्ट प्लेनको त्यो
प्लेनको त्यो टर्बाइनलाई पनि पुरा जेट ब्लास्ट हानिदिन्छ।
एयरपोर्टमा काम गर्दा भनेर कोही सेलिब्रेटी भेट्नु भएको छ कि छैन?
मैले धेरै धेरै देखेको छु, लाइक ड्रेक त देखेरहेछु, उसको प्लेन लिएर आउँथ्यो पहिले। अनि
ड्रेकको त देशै हो नि त।
ड्रेक त उसको देशै। अनि ज्याकी च्यान देखेको छु, अक्षय कुमार धेरैचोटि देख्यो। अनि
अक्षय कुमार त पहिला यहाँ क्यानेडियनै रहेछ त नि।
ऊ पहिले केनेडियन थियो, अनि पछि उसले काम नपाएर ऊ बलिउडमा केही नचलेर यता आएर अनि यता केही काम पनि गरेर रहेछ उसले। अनि पछि उता एक मुभी चलेपछि यहाँदेखि उतै गयो। कादर खान यहीँ बितेको, कादर खान, कादर खान भन्ने एउटा कमेडियन छ, कादर खान भन्छ, ऊ पनि यहीँको।
को चाहिँ? त्यो चाहिँ थाहा भएन।
धेरै छ। म जस्टिन बिबर देखेको छु, ज्याकी च्यान, बास्केट NBA player त सबै देखेको छु, किन भन्दाखेरि युएसदेखि खेल्न आउँदाखेरि हाम्रै त्यहीबाट टर्मिनलबाट आउँछ।
हजुर।
अरूहरू त त्यही मोदीहरू, मोदी, नेपाली आर्टिस्टहरू देखेको चाहिँ यस्तो छैन।
दलाई लामा भेट्नुभएको छ पर्सन?
उहाँहरू त मैले फर्स्ट टाइम चाहिँ रोयल यर्क होटेलमा दर्शन भयो फर्स्ट टाइम लाइफमा। त्यहाँदेखि त लाइफमा जन्मेर फर्स्ट टाइम होइन, त्यहीँ मैले देखेँ। तर सानो बेला हामी कालाचक्र इन्डिया गएको थियो, तर टाढा भएर यसरी सानो भयो होला फिलिङ भएन। यताबाट त फर्स्ट टाइम दर्शन हुँदाखेरि आँसु झरेको थियो होला, किन हो किन।
मलाई चाहिँ यो अब यो कुरा गर्नु हुने हो कि होइन, म आउटसाइडर भएर, तर मलाई चाहिँ बुझ्नु मन थियो क्या यो दलाई लामाको कस्तो इम्प्याक्ट छ टिबेटन्सहरूमा स्पेसली क्या। लाइक उहाँ चाहिँ रिइन्कार्नेट भन्नु भन्छ नि होइन, मैले सुनेको। अब मैले कसरी सोध्नु यो जसमा अफेन्ड नहोस् कोही पनि,
हुन्छ।
किनकि मैले बुझेअनुसार रिइन्कार्नेसन हो दलाई लामा चाहिँ। अनि हजुरहरूले चाहिँ टिबेटनलेहरूले चाहिँ लाइक दलाई लामालाई कसरी हेर्नुहुन्छ क्या?
अब हाम्रो लागि त उहाँ भगवानै हो, हामीले विष्णुको अवतार भन्छ नि, चेनेसिक टोवा भन्छ हामीले, हाम्रो ड्याड ममले पनि त्यस्तै भन्छ। उहाँ भगवान् जस्तै मान्छ, उहाँको सोच भनौँ, उसलाई ज्ञान हामीले दिने। अनि अब सानोदेखि नै दलाई लामा दलाई लामा भनेर अब त्यो पोलिटिक्समा चाहिँ म भन्न पनि चाहन्न, त्यो आफ्नै ठाउँमा छ। तर रिलिजियस गयो भने चाहिँ उहाँले जुन ज्ञान दिएर छ नि, मलाई त्यो राम्रै लाग्छ। मान्छेले हर्ट नगर, राम्रो गर, आफ्नो यो काम गर, मान्छेले हर्ट नगर, त्यही राम्रो लाग्छ। अनि कसैलाई फोर्स गर्दैन कि तपाईँ बुद्धिस्ट भन्नुहोस् या मुस्लिम, यस्तो केही पुस गर्दैन, त्यो राम्रो लाग्छ मलाई। अनि उहाँ 14 दलाई लामा अहिले, अनि उहाँ हामीले मान्दाखेरि पनि अहिले मैले हाम्रो घरमा अहिले पूजा कोठामा उहाँको फोटो यहीँ छ। अनि हाम्रो वीरेन्द्र सरकारको रोयल फ्यामिली जहाँ बित्नुभयो नि उहाँ नेपालमा ठुलो हत्याकाण्ड, त्यो प्यालेसमा उहाँको सबैको फोटो पनि हामी सँगै राख्छ। हामीले मान्छ, वीरेन्द्र सरकारलाई एकदम मान्छ टिबेटनहरूमा पनि।
त्यही, अनि तपाईँले लाइक जस्तै भर्खरै भन्नु नि, लाइक अब आँसु नै झर्ने गरेर लाइक इम्प्याक्ट गर्दो रहेछ होइन। मैले चाहिँ त्यस्तो कोही भेटेको छैन कि लाइक जो अब म यस्तो रिलिजियस पनि छैन। अब म चाहिँ केमा बिलिभ गर्छु कि म आफैमा बिलिभ गर्छु क्या, कज हुन्छ नि अब हार्डवर्कमा बिलिभ गर्छु। अनि अब जे मैले अरू देखेको छैन, जस्तो लाइक भन्नु भने त अब बिलिभ राख्नुहुन्छ दलाई लामाले यस्तो ज्ञान दिनुभएको छ यताउता होइन। त्यही भन्दा चाहिँ मलाई अलिक कहिलेकाहीँ मान्छेहरूबाट लाइक हुन्छ नि अब त्यो कस्तो अनौठो लाग्छ क्या सुन्दा पनि होइन। अब लाइक गड वाइज लिनुहुन्छ तपाईँहरूले, म चाहिँ लाइक अब हुन्छ नि हिन्दूमा हिन्दू फ्यामिलीमा जन्मे भएर नि यस्तो रिलिजियस छैन कति, किनभने हाम्रो हिन्दू रिलिजनमा पनि लाइक गडहरू त कति छ नि होइन।
हो, हिन्दूमा त धेरै गर्छ।
अनि फेरि सबै मानिरह हुन्छ। अनि मैले चाहिँ लाग्छ कि अब सबैलाई मान्नै पर्छ जस्तो टाइपको क्या।
मैले चाहिँ यस्तो लाग्यो, जब फर्स्ट टाइम उहाँ मैले दलाई लामाजीलाई दर्शन भयो नि, लाइक मेरो आँखाले देखेँ नि, मनमा के उहाँले हाम्रै लागि यस्तो दुःख भोगेछ, लाइक टिबेटको लागि पनि उहाँ लडेरहेछ, अनि उहाँले गर्दा पुरा दुनियाँले हामीलाई चिनिरहेछ। नत्र टिबेटन भन्ने चिन्ने गाह्रै छ हामीले चाहिँ। टिबेटन भन्ने चाइना भन्छ, चाइनिज भन्थ्यो।
त्यो चाहिँ मिसकन्सेप्सन नै एउटा ठुलो।
अनि दलाई लामाले चाहिँ गर्दाखेरि अहिले हामीले, म एयरपोर्टमा काम गर्छ नि, मेरो साथीहरू भन्छ, सुन्नु आइसी दलाई लामा टुडे भन्छ मलाई, कहाँ देखायो दलाई लामा भने क्या। उहाँले चाहिँ फेरि जुन लामा लुगा लगाए देख्यो नि दलाई लामा रहेछ। अनि हाम्रो टिबेटमा कुनैहरू ngakpa हुन्छ कि योगीहरू लामो कपाल पाल्छ नि, Yesterday Dalai Lama has a long hair रे मलाई। मैले फेरि कुन दलाई लामा आयो भनेर के भन्छ, उहाँले चाहिँ त्यो रातो लुगा लाउने सबै दलाई लामा भन्दो रहेछ क्या। अब मैले यस्तो होइन, यस्तो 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 हो भनेको, तर उनीहरूले चाहिँ त्यो कारणले पनि उसले चिनेन मलाई, यो दलाई लामाको मान्छे हो भनेर। दलाई लामा पनि यहाँको क्यानाडाको हनरेबल केनेडियन सिटिजन हो यहाँको। उहाँ कहिले अब भएर भएर केनेडियन सिटिजन भएर धेरै भयो, उहाँ पनि यहाँ केनेडियनको सिटिजन हो। अनि मलाई चाहिँ त्यही हो, त्यो जहिले पनि उहाँ देख्दाखेरि हामीले चिनाउने उहीँ हो। उहाँले गर्दा हामीले दुनियाँले शरणार्थी भनेर पनि क्यानाडामा बस्न दियो, नेपालमा बस्न दियो। महेन्द्र सरकारले बस्दाखेरि हाम्रो टिबेटदेखि धेरैजना आउँदाखेरि पनि उहाँले गर्दा बस्न दियो। महेन्द्र सरकार भयो, हाम्रो दलाई लामाजी भयो, सबैको कारण हो। नत्र हामीलाई चाहिँ अब मान्छेको देशमा चिन्न गाह्रो छ, बस्न त छोड्दैन, गाह्रो थियो।
त्यो ठिक छ नि। ए सो अस्ति नै त्यो आउनुभएको थियो नि दलाई लामा उता न्युयोर्कमा, मैले देखेको थिएँ स्टेडियमै फेल रहेछ, मान्छेहरू कहाँ कहाँबाट आउँदो रहेछ है उनीहरूको ऊ दलाई लामाको लाइक जस्ट त्यो हेर्न मात्रै भयो भने क्या।
उहाँको स्पिचहरू त जति सक्दो गयो राम्रो, किन भन्दाखेरि हरेक स्पिचमा एउटा एउटा पोइन्ट राम्रो सुन्दाखेरि पहिला सानो बेलादाखेरि कति भाषण दिएको हुन्छ स्कुलमा, त्यो प्रिन्सिपलहरूले भन्छ नि कति गरायो, अब घाम चर्को घाममा त छोडे पनि हुन्थ्यो भन्ने लाग्थ्यो। अब अहिले चाहिँ त्यति बेला त्यो ज्ञान राम्रो सुनेन, अहिले दुःख पाउँदैन थियो क्या। हामीले त्यो भाषणै सुन्दो रहेछ कि स्कुलहरूले, ए अहिले तिमीहरू राम्रो नगरे भने ठुलो भएपछि गाह्रो हुन्छ है। अनि त्यति बेला हाम्रो स्कुलमा यस्तो मान्छे रिचर्ड गियर भनेर अहिले सिकागो मुभी हो कि के को थियो, उहाँ आएको थियो। उहाँले भन्दै थियो एकचोटि, मलाई याद थियो, I wish I'm like your age रे क्या, तिमीहरूको त्यो अहिले एज यस्तो रमाइलो हो रे क्या, स्ट्रेस फ्री हो रे, केही छैन अरे। अन्त किन भन्छ यो मान्छे यसो भन्दा, अब हामी अहिले त्यो स्कुल जान्छ साँच्चै रहेछ, अहिले त मर्गेजको प्रब्लम, यो बिल तिर्ने त्यो बिल तिर्ने, खाना के किन्नु पऱ्यो, त्यो अब थाहा हुँदो रहेछ। त्यो सानो बेला स्ट्रेस छैन रहेछ साँच्चीकै, अलिकति सजिलो टाइम, रमाइलो टाइम रहेछ।
ए हजुरसँग तिनवटा अप्सन छ अरे होइन? Go back to 18 years old, $1 million deposit in your account, कि you could bring someone back to life, कुन चाहिँ लिनु त यसो सोच्दाखेरि?
म त 18 इयर्समा जाने, किनभने
किन?
18 इयर्स भयो भने मैले त्यो मिलियन डलर कमाउन सक्थेँ होला, अनि जुन मान्छे वापस ल्याउने छ त्यो पनि ल्याउन सक्थेँ होला, किनकि जुन मान्छे मैले वापस ल्याउने थिएँ नि त्यो 18 इयर्स पछि भएको थियो क्या, अनि म त्यो मान्छेले पनि मैले सेभ गर्थेँ होला।
यस्तो के भन्ने अब, थटफुल नै भयो दाइहरू। लाइक अनि अहिले यसो टिबेट जान पाउँछ कि पाउँदैन कि कस्तो? केनेडियन सिटिजनमा पाउँदैन कि?
नेपालीहरू चाहिँ पाउँछ।
हाम्रो नाम हेर्दाखेरि उनीहरूले, म यहाँ टिबेटन कम्युनिटी सेन्टरमा 4 वर्ष भोलिन्टियर काम गरेँ, अनि जो जो यता यता रिलेटेड छ उनीहरूले नाम तोकेर छ नि, भिजा माग्यो भने दिँदैन, हाम्रो नामदेखि दिँदैन।
आफ्नै कन्ट्री जान पनि भिजा पाउनु।
अँ, त्यही गाह्रो छ। म ट्राई पनि गर्दैन, मेबी गयो भने पनि फेरि गाह्रो होला मलाई, त्यहाँ पोलिटिकल प्रिजनर जस्तो हालिदियो भने त गाह्रो हुन्छ। त्यसरी त जाने म नेपाल चाहिँ गएर हुन्छु, अहिले टिबेटतिर त जानु सोच्दैन, तर फ्युचरमा कुनै दिन जाउँला।
ए, मैले पनि एकचोटि चान्स मिस गरेँ जस्तो लाग्यो, किनभने मेरो ड्याड हुनुहुन्छ होइन, ड्याड चाहिँ टुरिज्म ब्याकग्राउन्डबाट हो, सो लाइक ट्रेकिङहरू जानु हुनुहुन्छ होइन, अनि कैलाश चाहिँ जानुहुन्थ्यो।
मेरो गाउँ।
सो एक्ज्याक्टली त्यही त, अनि he's almost been there like 100 times क्या ल्हासा होइन। अनि मैले एकचोटि चान्स त थियो होइन, जाउँ भनेर भन्नुभएको थियो, गएन। त्यति बेला त अब के मतलब हुँदैन होइन यस्तो ट्रेकिङ सेकिङ। अनि कति त्यही म पनि 18 नै हुने बेला हो होइन, साथीहरूसँग जानु पऱ्यो, डुल्नु पऱ्यो यताउता, केही मतलब हुँदैन। अहिले सोच्दाखेरि चाहिँ जानुपर्ने रहेछ भएछ। अनि फोटोहरू हेर्दाखेरि अनि हामीले अस्ति दाइ र सुजन दाइ र म बस्दा नि टिबेटको भिडियो आएको थियो क्या टिकटकमा, सोच्नै सकेको थिएन त्यस्तो त्यो हुन्छ नि, यस्तो ल्यान्डस्केपमा पनि त्यस्तो बिल्डिङ रहेछ यताउता। हेर्दाखेरि चाहिँ कस्तो भनेपछि अब त्यो पुरै ब्राउन होइन, डेजर्ट टाइप जस्तो, तर बिल्डिङहरू हेर्दा त नेपालभन्दा पनि ल कति कति दामी दामी क्या त्यो।
अहिले त्यो पुरा बनाएको छ। मेरो बाई the way मेरो ममको हाम्रो गाउँ चाहिँ माउन्ट कैलाश नै हो। हामीले चाहिँ टिबेटनमा रुम्बुचे भन्छ, हिन्दीमा मनवा के मनिसर के भन्छ, मानसरोवर त्यो भन्थ्यो।
मानसरोवर।
अनि त्यहीँ मेरो हजुरबुवाको अहिले पनि बितेको यो स्टुपा अहिले पनि छ त्यहाँ। अनि मलाई पहिले थाहा थिएन कि त्यो हाम्रो गाउँ, पछि ममले ठुलो हुँदाखेरि भनेको थियो त्यो हाम्रो गाउँ यता है, म यता जन्मेको अरे ममले। अब म त नेपालमा जन्मेको थियो पछि, तर ममहरू जन्मेको ठाउँ घर गुम्बा अहिले पनि छ त्यहाँ।
त्यही एकचोटि जानु पाए त अब म जबसम्म नेपाली पासपोर्ट छ एकचोटि ट्राई चाहिँ गर्नु पर्ला।
नेपाली पासपोर्ट त दिन्छ,
केनेडियन भएपछि चाहिँ अलि
केनेडियन भए पनि दिन्छ, तर नाममा फरक पर्छ जस्तो लाग्छ।
दिन्छ।
अब मेरो नाम चाहिँ सुन्डु ग्याछो भनेर ल ठिक छ नाउ भन्छ, उनीहरू नाममा हेर्छ जस्तो लाग्छ।
अर्को अनि म के भन्न आँटेको थिएँ, आजकल त्यो हुन्छ नि जब क्यामेरा अगाडि हुँदो रहेछ सबै कुरा भुल्दो रहेछ क्या, के के दिमागमा आउँछ होइन, के के भन्न आँटेको यस्तो अलिक बानी नभएर नि होला। ए सो तपाईँले अघि जो स्टाफिङको कुरा गर्नुभयो नि, जो इन्टरनेसनल स्टुडेन्टहरू नेपालीहरू आउँदैछ उनीहरूलाई चाहिँ लाइक अब स्ट्रगल नै हो नि होइन, एउटा त टाइपको मैले नि अब न्युयोर्कमा हुनेलाई भोगेको छु सबै होइन। अनि जो अहिले आउनुहुन्छ तिनीहरूलाई चाहिँ लाइक के एडभाइस गर्नुहुन्छ?
अब नेपालदेखि त आउँदैछ भने मेन चाहिँ चिज किन मेन्टली स्ट्रङ हुनु पऱ्यो। यता मान्छेले भन्छ नि रुखमा पैसा फल्दैन, त्यो त आफ्नै ठाउँमा छ, गाह्रो छ पैसा कमाउन, तर मेन चाहिँ मेन्टली स्ट्रङ हुनु पऱ्यो। म यस्तो गर्न सक्छु, यस्तो ठाउँ छ क्यानाडामा, दुःख मान्छेले भनेको छ, त्यो सुनेको मात्रै होइन, आफ्नो मेन्टली स्ट्रङ। केही भयो भने म खटेर बस्छु है, म काम गर्छु, खोज्छु, नपाए पनि म खोज्छु, के गरेर भने हुन्छ है। पहिले नै हार खानु भएन, तर मेन्टली चाहिँ मेन हो, मेन्टली स्ट्रङ हुनु पऱ्यो। अनि यता आएर नेपालबाट कति ऋण लिएर आउँछ, अनि त्यो इजी चाहिँ नलियो, ए क्यानाडा गएर म तिरिहाल्छु भनेर चाहिँ नसोच। काम पाउन गाह्रो छ यता धेरैजनालाई, अनि इम्पोसिबल चाहिँ होइन, तर सक्छ, टाइम लाग्छ, तर मेन्टली मेन मेन्टली नै हो, स्ट्रङ गर, हरेस नखाऊ, त्यही हो, म त्यही भन्न चाहन्छु। अनि एउटा एउटा सिप सिक। यता त अब मान्छे धेरै भन्छ मोमो बनाउन आयो भने काम पाउँछ, तपाईँलाई के भन्छ अब जस्तो अस्ति एउटा भाइ भेटेको थियो जिम्बुमा, ट्याटु हान्न आउँदो रहेछ। मैले भने मेरो साथीहरू ट्याटु धेरै हान्छ, तिमीलाई पठाइदिन्छु, तिमी हान न। ल ल दाइ र बिचरा, किन उसलाई काम हुन्छ, ऊ राम्रो हान्छ। नेपाली मैले भन्छ ट्याटु हान्ने यहाँभन्दा मलाई नेपालको मान्छे मनपर्छ, उनीहरूको हातमा एकदम कला राम्रो छ क्या। Only thing they don't have is the tools, निडलहरू पनि राम्रो छैन उनीहरूको, निडलहरू र मिसिनहरू। यता त मिसिन निडल सबै छ यता। त्यसरी यता सिप छ भने खाना बनाउनु सिको, नेपालमा खाना भयो, अनि यस्तो कफी।
बेसिक त कफी नै भयो,
अनि एउटा चाहिँ मेन खोलेर बोल, त्यो लजाएर हुन्न त्यसोहरू चाहिँ नगर, खोलेर बोल। अनि बोल्नेको पिठो पनि बिक्छ अरे, अस्ति कसले मलाई सुजनले कसले भन्दै थियो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन हो, त्यो जस्तो बोल्नु चाहिँ पर्छ।
चामल बिग्दैन।
ए मजाले इङ्ग्लिस जति बिग्रे पनि बोल, यो इङ्ग्लिस बोल्न सबै खतरा होइन क्या। मेरो पनि इङ्ग्लिस यस्तो राम्रो पनि छैन, मैले बोलेको बुझ्छ ठिक छ। हाम्रो दल्लामा जसले भनेको थियो, तपाईँले इङ्ग्लिस बोल्न नआयो भने लजाउनु पर्दैन अरे क्या, किनभने त्यो आफ्नो भाषा होइन अरे। आफ्नै भाषा जुन टिबेटन होस् या नेपाली होस्, त्यो बोल्न नआयो भने लज्नुपर्छ है, लजाउनु पर्छ, त्यो त आफ्नै भाषा हो अरे। अर्को भाषा नबुझ्यो भने के हुँदैन। त्यसरी हामी इङ्ग्लिस बोल्दाखेरि बोल्दैनौँ, त्यो सिकेको हो नि। अब नेपाली भेटेर नेपाली बुझ्दैन भन्दाखेरि अलिक लाज, मलाई चाहिँ त्यसो हेर्थेँ, लाज लजाउने कुरा होला।
मैले पनि यो पडकास्ट गरे अनुसार चाहिँ होइन, सिकेको कुरा चाहिँ अब लाइक के हो भने चाहिँ कसैलाई अब के हेल्प चाहियो भने म त हात फैलाइदिइहाल्छु सिधै। नो भन्ला होइन कतिले, अब के छ र होइन, नो त भन्नु के नै हुन्छ र नो भन्दाखेरि। यो लाइक स्टार्ट गरेदेखि पनि मैले धेरै मान्छे चिनेको छु क्या, लाइक कहाँ कहाँको मान्छे को को भयो। जस मैले कहिले सोचेको पनि थिएन कि म रिसेन्ट इन्सिडेन्ट भन्छु होइन, एउटा त्यो कस्तो ब्लाइन्ड फ्री थ्रो नै हाने जस्तै गरेर मैले अहिले जुन रिसेन्ट पडकास्ट गरेँ नि डङसँग, तपाईँ सुन्नुभएको छ डङ?
डङ त सुनेको छु।
अब मैले न उसलाई कहाँबाट चिन्छु न के, चिन्ने साथी त थियो जे होस् क्याटलिस्ट भनौँ होइन, डिजेबी, उसलाई मैले भनेँ कि ब्रो के छ डङसँग गर्न मिल्छ त भने। अब मैले नो भन्ने त सुन्ने त बानी थिएन, तर बनाउनु पऱ्यो होइन। अब कति चाहिँ नो, मैले फर्स्ट गेस्ट पडकास्टलाई सोद्धा पनि नो नै भनेको थिएँ क्या, कस्तो अफेक्ट भयो क्या होइन, रिएक्सन नभएको बानी भएर पनि। अब मैले सोधेँ डङले हुन्छ भन्थ्यो, त्यो कहिले सोचेको पनि छैन मैले हुन्छ भनेर। त्यति भने ठुलो कुरो त्यहाँ गएर नगर्न पाए पनि उसले ओके भन्थ्यो, त्यति नै ठुलो कुरा भनेर म सुनेर बस्थेँ क्या।
हो,
अनि मैले चाहिँ याद गरेको अब लाइक के काम हुँदैन भने चाहिँ ट्राई नगर्ने होइन, गरिदिइहाल्ने हो, अब जे हुन्छ हुन्छ होइन।
मेन ट्राई गर्नुपर्छ। मान्छेहरू के गर्छ, हुँदैन भनेर पहिल्यै छोडिदिन्छ। एटलिस्ट ट्राई गरेर हेर न, हुन्छ कि हुँदैन तब पो थाहा हुन्छ नि। यो हुँदैन भनेर पहिले नै गयो भने के थाहा त्यो त्यही बेला हुन्थ्यो होला। जस्तो कि आफूले डङले नसोधेको भए अहिले इन्टरभ्यू दिएको थिएन होला होइन, पोडकास्ट भएको थिएन होला। अनि मलाई पनि त्यही लाग्छ, लाइक रेस्टुरेन्ट खोल्छु भन्दाखेरि पनि चल्दैन होला भन्यो भने त्यो दिन अहिलेसम्म खोलेको थिएन होला। ए हुन्छ होला, ट्राई त गरौँ भनेर, ट्राई गरौँ, ट्राई गरे पो हुन्छ नि।
त्यही माथि कोभिडको होइन त्यत्रो। त्यही त, आज नै नहोला भोलि नै नहोला होइन, गएपछि पर्सि त होला नि।
हो, डोङ भन्दाखेरि उहाँको के अरे रावणा एकदम मनपर्छ। उहाँको म्यानेजर फेरि मेरो मिल्ने साथी
त्यही त ल्याउनु पऱ्यो नि त, खोइ त।
डोङलाई। अब कुरो हो के भन्छ,
मैले कुरा गरेको थिएँ अस्ति, लाइक हामीले कुरा गर्दा पनि आउने त प्लान थियो अरे, तर अब लाइक 2025मा फेरि टुर गर्छु अरे। मैले प्रेस गरेको छ क्यानाडा चाहिँ है ब्रो, क्यानाडा चाहिँ है भनेको थिएँ।
उसको मेन म्यानेजर एउटा छ बिस्ने भन्ने, मेन म्यानेजर नै हो उसको, हाम्रो बौद्धको सानोदेखि साथी हो। हामीले बिस्ने उसँग मैले कुरा गरेर हुन्छु। अब म अहिले लाइनमा छ, बिस्तारै बिस्तारै म मेक स्योर गर्छु, किन म एक्लैले डिसाइड गर्नु भएन, अब टिमसँग कुरा गर्नुभयो, सुजनसँग, अनि सबैले हुन्छ भन्दाखेरि स्योर डेफिनेटली।
एक्ज्याक्टली।
डोङ मात्रै होइन, हाम्रो धेरै नेपालको आर्टिस्टहरू जुन छ त्यो त ल्याउने बिस्तारै सो गऱ्यो, सबैले रमाइलो छ नि। त्यो स्टुडेन्टहरूले पनि एफोर्डेबल टिकट हाल्ने, महँगो महँगो नहाल्ने, टिकट यस्तो हालौँ कि सबैले हेर्न सकोस्। अस्ति सो कुनै थियो जुन स्टुडेन्टहरूले पनि बिचरा एफोर्ड गर्न सकेको थिएन, हाम्रो सबिन दाईको महँगो भयो भनेर मैले सुनेको थिएँ।
कुन चाहिँ नि? ए
मैले अब ल नेक्स्ट टाइम चाहिँ म सुजनसँग कुरा गर्छु, हामीले चाहिँ अलिकति मान्छे सबैले एफोर्ड गर्न सकोस् अनि इन्जोय गर्न सकोस्। पैसा कमाउने ठाउँ एउटै छ, त्यो एउटा ठाउँमा छ, तर सबै पनि हेरोस्, सबैले पनि हेरोस् होइन। एउटा मान्छेदेखि $1000 कमाएर टिकट काटेर हेरेर, तर त्यहाँ 10जना मात्रै छ अरे, त्यो 10जना अगाडि सबिन दाई बजाएर अरे, तर त्यही टिकट हामीले 800जना आयो भने बजाउनेले पनि रमाइलो हुन्छ नि। 800 अगाडि बजाएर छ भने त्यो 10जनाले एक एक हजार तिरेर पनि बजाए पनि उहाँ अप्ठ्यारो हुन्छ नि। त्यो पैसा मात्रै होइन नि, मेन हामीले के भने मान्छे पनि चाहियो, सेम टाइम अडियन्सहरू चाहियो इन्जोय गर्ने, अनि कन्सर्ट त्यति बेला सक्सेसफुल हुन्छ जस्तो लाग्छ। त्यो पैसा मात्रै होइन, पैसा मात्रै कमाउने हो भने त महँगो महँगोमा बेचिदियो आज टिकट, त्यो हेर्नु पर्दो रहेछ हामीले।
टिकटको त अनि अस्ति मैले केन्ड्रिक लमारको टिकट हेरेको थिएँ, छुनै नसक्ने रहेछ आजकल, इन्फ्लेसन भएर नि होला। त्यहाँ माथि 500 रोको पनि अलमोस्ट $450 टिकट।
के कुन सो?
केन्ड्रिक लमार र अहिले हुँदैछ जुनतिर हुँदो रहेछ। जस अनि यो टेलर स्विफ्ट आउँदा पनि टिकटहरू त अनि तपाईँले नोटिस गर्नुभयो कि भएन?
टेलर स्विफ्टको त
यहाँ टोरन्टो त अनि सटडाउनै थियो नि फेरि।
म एयरपोर्टमा काम गरेको हरेक प्लेनमा हरेक बच्चा र आमाले टेलर स्विफ्टको टी सर्ट ल्याएर आएर, मैले त यो को के भएछ भनेको त यो हाम्रो मात्रै एयरलाइन्स होइन, सबैको उनीहरूले त एयरपोर्ट पुरा हल्लाइदियो, लाइक सबै टेलर स्विफ्टको झोला सबै त्यो झिलिमिली झिलिमिली रहेछ। म त के होला भनेको त टेलर स्विफ्ट आएर कति कमाएछ भने 300 मिलियन रे त्यो केटीले। रोजर्स सेन्टरको वाइफाई मात्रै राम्रो बनाउन र 8 मिलियन युज गर्यो उनीहरूले। टु मच हो नि। अब राम्रै हो त्यस्तो, अहिलेको चलेको त उहाँ रहेछ। अब भोलि पर्सि हाम्रो नेपाली म्युजिकले पनि रोजर्स सेन्टरमा हान्न पाओस्, त्यस्तो हुनु पऱ्यो।
त्यो अहिले के अरे अस्ति नै त्यो टेलर स्विफ्टको मात्रै त्यो पिएम पनि नाचिरहेछ नि
अँ, स्टिफन हार्पर।
कन्सर्टमा। नेपालीले चाहिँ कहिले हान्ने होइन जोस्।
अब भोलि पर्सि हाम्रो दल्लामाजी आउँदाखेरि रोजर्स सेन्टर भराइदिन्थ्यो। मैले त्यति बेला काम गरेको थियो, इन्डियन एक्टरहरू पनि आएको थियो, आतिफ असलम अनि को को आएको थियो यता। म त्यति बेला काम ठ्याक्कै भेटेको थियो। अब हाम्रो नेपालीबाट चाहिँ आर्टिस्टहरूले यस्तो होस् कि रोजर्स सेन्टर भरिदियोस्। अब पपुलेसन अहिले यति छैन, तर जस्तो कि अहिले त्यो पन्जाबी ऱ्यापर छ नि, ऱ्यापर होइन, दलजित भन्ने, दलजित दोस, ऊ आउँदाखेरि पनि सबै भर्दो रहेछ नि।
दिलजित दोसान्झ सोल्ड आउट।
अँ, सोल्ड आउट हो। तर उनीहरूको त पन्जाबी कम्युनिटी धेरै छ, तर हाम्रो नेपाली म्युजिकमा पनि यस्तो होस् कि भोलि पर्सि अर्को देशले पनि सुनोस्। पन्जाबी पनि कुहिरेलो कुन सुन्दर छ नि, नबुझ्यो कि बुझ्यो फेरि सुन्दर छ।
त्यो अघि हामी गाडीमा आउँदा पनि दाइ र म दिलजित सुन्दै आउँदै थिएँ, अनि भनिरहेको थिएँ कि अब जस यो म्युजिक बनाउनलाई चाहिँ ल्याङ्ग्वेज चाहिँदैन रहेछ क्या, नबुझे पनि म्युजिकै नै हो नि होइन।
अँ सुन्छ,
अब लिरिक्स केही थाहा छैन, I mean meaning चाहिँ केही बुझेको छैन, लिरिक्स चाहिँ ए टु जी आउने क्या।
त्यही हो।
अनि भरेर अनि त्यही त, अनि त्यो उसको सोमा जाने बेला पनि धेरै सबै त पन्जाबी हुँदैन होला, कति त नेपाली नै हुन्छ।
अँ, काले पनि जाँदो रहेछ।
अस्ति ऊ तेन्जिङै करण औजलाकोमा गइरहेको थियो होइन,
ओहो,
बुझ्ने पनि नबुझे पनि।
त्यो एक दिन एक रात हराएको थियो, त्यो गयो त्यही गयो होला र हामीले खोज्दै थियो अरे झुस्काएको बिचरा। उता तेन्जिन राम्रो छ बिचरा, मेरो अब वाइफको दाइको छोरा हो, लाक्पा दाइको छोरा। बुढीभन्दा चाहिँ ऊ र म एकदम मिल्छ क्या, लाइक कुरा भइसमा केटा मान्छे भएर होला। अनि कहिले कहिले यस्तो यस्तो हुँदाखेरि राम्रो छ। मेरो आफ्नै अब के भन्छ छोरा भनौँ कि भाइ भनौँ, तेन्जिन एकदम राम्रो छ। अब घरमा हाम्रो छ सोनाम, भावना, हाम्रो फ्यामिली सानो छ, सबै यङ यङहरू, बिन्दासहरू। अब त्यो घरमा एउटा एडल्ट एउटा सानो बेला हुन्छ नि, यस्तो गर यस्तो गर भनेर सबैले बोर लाग्छ, सबै साथी साथी जस्तो गरेर बसिरहेछ क्या। एकछिन बसिरहेछ, बाहिर खाना खान जाने जाऊ, सबैजना फेरि गाडी लिएर गयो। एकछिनपछि नाइग्रा फल जाने भनेर रातिको 9 बजी फेरि नाइग्रा फल गयो।
ए अस्ति नै त्यो चाहिँ रिसेन्ट हो क्या? रिसेन्ट हो?
हामी त गइरै हुन्छ।
ए एभ्री टाइम हो?
अँ,
खै हाम्रो पनि हुनु पऱ्यो दाइ, चल्दिहाल्नु पर्ने।
नेक्स्ट त्यो पोडकास्ट चाहिँ नाइग्रा फलको अगाडि रह्यो क्या,
त्यहाँ त अनि ठ्याक्क 10 बजे फायरवर्क्सहरू हुँदो रहेछ, मैले गएको नि एकचोटि।
फ्राइडे हुन्छ।
एभ्री डे हुँदैन?
हो, फ्राइडे हुन्छ।
एभ्री डे हुन्छ जस्तो लाग्यो। अँ एभ्री डे हुन्छ। अनि त्यो मैले साँच्ची हो कि होइन, त्यो आफूले कलर चेन्ज गर्न पनि पाउँदो रहेछ त्यो फलको कलर। ए त्यसो भए चाहिँ नगरौँ होला
अँ, पैसा तिरेर त कलर के
त्यो। तर त्यो 10 PM चाहिँ फायरवर्क हुन्छ, मैले चाहिँ रेकर्डै गरेर ल्याएको थिएँ अस्ति।
बरु। हो,
फेरि यो हाम्रो क्यानाडा साइडतिरको नायग्रा फल चाहिँ राम्रो छ क्या।
एकदम दामी। अस्ति सबिन दाई हामी जाँदाखेरि पनि त्यही कुरो भएको थियो। विनोद दाई र म फर्स्टमा गएको थिएँ, अनि अब चुन्डुले भने जस्तो रे, क्यानाडाको राम्रो कि युएसको राम्रो, अब आज हेर्छु है भन्दै थियो। दुधका दुध पानीका पानी रे, उहाँले यतापट्टि मनपर्छ। हाम्रो पानी न्युयोर्कदेखि झर्छ लाइक युएसबाट, तर भ्यू हाम्रोबाट राम्रो देख्छ क्या। अब जस्तो कि तपाईँको मुखमा के लागेको छ मैले देखेको रहेछ नि, तपाईँले त देख्दैन, त्यो जस्तो भयो क्या। त्यो सुन्दरता कस्तो छ यतापट्टि देखेँ नि, त्यही हो। त्यसो भए उनीहरूको राम्रो हो, तर हामीले देख्छ।
अँ त्यही हो। ल दाइ, एन्डिङ नोटमा के भन्नुहुन्छ कि के छ?
अनि भाइलाई thank you so much यसरी टाइम।
नाइ दाइ, thank you so much for time दिनुभएकोमा तपाईँले नै।
अँ, कहाँ मेरो नेपाली चाहिँ राम्रो छैन है, पहिले नै भन्छु, मेरो भोटे टोन छ, तर त्यो हो, तर रमाइलो भयो। लाइफमा फर्स्ट टाइम पोडकास्ट गर्दैछु, माइक पनि गरौँ रहेछ है।
यहाँ चिसो नै भइसक्यो माइक।
अँ, खुट्टा त पुरा काराकुरुक भइसक्यो। अनि thank you so much हाम्रो सुजन र ब्रदरलाई। अनि भोलि पर्सि फेरि यस्तै राम्रो हुँदै गयो भने फेरि गरौँला। अनि तपाईँहरूलाई पनि धेरै धेरै के भन्छ गुड लक फ्युचरको लागि।
Thank you दाइ।
अनि हाम्रोबाट केही सपोर्ट चाहियो केही चाहियो भने मलाई सम्झिदिनु। अनि बार खुल्दैछ, अब धेरै चिज हुँदैछ, फेरि आइदिनु।
हजुर,
नेक्स्ट पोडकास्ट चाहिँ नयाँ बारमा होस् या हाम्रो नयाँ लोकेसन जहाँ भए पनि।
हाम्रो पनि दाइ र मेरो नि प्लान हुँदैछ स्टुडियो खोल्ने, सो पडकास्टिङ, भिडियो सुटिङ यताउता होइन, त्यसको लागि सकेसम्म त अब ज्यानबाटै स्टार्ट गर्ने प्लान छ। हामी पनि अब त्यो नभनौँ अन एयर जस्तै होइन, नभएसम्म तर प्लान चाहिँ गरिरहेको छौँ हामी पनि। सो सकेसम्म अब त्यहाँ आउनु पर्ला तपाईँ पनि।
स्योर स्योर, त्यो हुन्छ। अनि हाम्रो के भन्छ यो आर्टिस्टहरू आउँदाखेरि पनि लाइक अघि भने जस्तो अप्ठ्यारो नमानी भन्नु, पोडकास्ट गर्छु भनेर म पनि भन्छु। किन हाम्रो यहाँदेखि यो मात्रै होइन, सबैदेखि उठ्नु पऱ्यो, पोडकास्ट उठ्नु पऱ्यो, लाइक इभेन्ट गर्नु पनि उनीहरू पनि आफै ठाउँदेखि उठ्नु पऱ्यो। सबै उठ्यो भने राम्रो हुन्छ क्या, एकअर्कालाई सपोर्ट हुन्छ। यो म्युजिक मात्रै इभेन्ट गरेर मात्रै हुँदैन, सबैतिर पुस गर्ने राम्रो हुन्छ। अब मेरो कुरा लामो भयो होला,
होइन, ठिकै छ।
हाम्रो त ठिक होला, त्यहाँ सुजन चिसो भयो होला।
सुजन दाइ त अहिले एक एक सर्ट हानेपछि ठिक हुन्छ।
उहाँलाई अस्ति के
ए अलरेडी हो राइट।
त्यो क्यालगरीको त्यो हेरेको थियो, त्यो ड्रोन सोट हेरेको थियो।
अँ कस्तो क्यालगरी भन्नाले कस्तो?
ओ my God, क्यालगरीमा मलाई यसो देखाएको थियो क्या दाइ, यो हेर्नु त्यो अब हरेक सिटीको यो ओपनिङ हुँदाखेरि त्यो सिटीहरूको भिडियो लिँदो रहेछ नि उसले।
अँ अँ
त्यो क्यालगरीको आउँदाखेरि उसले ड्रोन सट यस्तो मजाको देखेको थियो कि मैले यो चाहिँ पठाएँ पठा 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 भन्दै थिएँ, किन मलाई त्यो यस्तो दामी लाग्यो क्या, लाइक कन्सेप्ट हुन्छ नि, लाइक खिच्ने। मलाई थाहा थिएन कि उसले ड्रोन युज गर्छ भनेर, पछि पो थाहा भयो कि टोरन्टोभित्र पनि हामीले त्योभित्र पनि त्यो प्याभलोनमा पनि उसले एफपिभी भन्छ है, त्यो उडाएर रहेछ नि।
पेभिलियनमा
पछि मलाई त्यो दामी लाग्यो भनेको, त्यो राम्रो क्या। हाम्रो यता खोइ यस्तो गरेको भाइहरू कोही देखेन छ। मेरो साथी पेम्बा भन्ने पनि छ, उहाँले ऊ सुजनले चिन्छ, उसले पनि राम्रो हान्छ सर। ऊ चाहिँ नेक्स्ट लेभल अर्कै ठाउँमा काम गरिरहेछ। अब भोलि पर्सि मिलेर काम गऱ्यो भने चाहिँ राम्रो हुन्छ उसँग, सुजन पेम्बा।
त्यो त प्रोफेसनल हो नि, लाइसेन्सिङ भएको।
ऊ राम्रै गर्छ, उसले हाम्रो यता पनि काम गरेछ। म सानोदेखि साथी हो एउटा चाहिँ, एकदम राम्रो साथी। अब लामो भएर कुरा।
ठिकै छ ल, यहाँ एन्ड गरिदिउँ न होइन। मेरो त खुट्टा नै कक्रक्क भइसक्यो त।